हामी फेसबुकमा लाइभ भइसकेका छौँ र यो कार्यक्रम रेकर्ड पनि भइराखेको छ। नमस्कार सबैमा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी सुरेश कुमार पाण्डेले लेख्नुभएको पुस्तक आवाजमाथि परिचर्चा गर्नेछौँ। आज हामी आवाज भन्ने पुस्तकमाथि परिचर्चा गर्नेछौँ। लघुकथा सङ्ग्रह आवाजमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ सत्य अधिकारी, उहाँ स्क्रिनमा देखिनु भएको छ। त्यसै गरी डाक्टर कुसुमाकर शर्मा गौतम, उहाँ पनि स्क्रिनमा देखिनु भएको छ। दीपक लोहनी, उहाँ आउने क्रममा हुनुहुन्छ। खेमराज पोखरेल, उहाँ पनि स्क्रिनमा देखिनु भएको छ। आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समयभित्रमा रहेर आफ्नो धारणा राखिदिनुहोला। कृपया समयको सीमालाई ख्याल गरिदिनुहोला। हामीमाझ अतिथि पनि हुनुहुन्छ, लता केसी अतिथिको रूपमा हुनुहुन्छ यहाँ। यसै गरी हामीमाझ लघुकथा सङ्ग्रह आवाजका लेखक लघुकथाकार सुरेश कुमार पाण्डे पनि उपस्थित हुनुहुन्छ। सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ। यदि सकिन्छ भने सत्याजीले लघुकथा गान बजाइदिन मिल्छ भने।
मैले त तयार गरेको छैन सर, यो त लता दिदीले बजाउनु।
मैले अब लता केसीज्यूलाई नै भन्छु, यदि सम्भव छ भने हाम्रो लघुकथा केन्द्रले तयार पारेको लघुकथा गान प्रस्तुत गरिदिन सम्भव छ भने सो गान प्रस्तुत गरिदिनका लागि मैले लता केसीज्यूलाई अनुरोध गरेँ।
बजाउँदै हो दिदी?
यदि सम्भव भएन भने हामी अर्को पटक सुनौला त्यो गान। अहिलेको लागि हामी के गरौँ, स्थगित गरौँ।
लता दिदी बजाउनु ला होइन, तपाईँले अघि नै कार्यक्रमको अगाडि नै बजाएको थियो, त्यही भएर मैले त अर्को डिभाइसबाट खोजिनँ।
सुनिएन, बजाउँदैछु।
सुनिएन।
सुनिएन।
त्यसो नबजाउला, यहाँ त फुल भोल्युममा छ त।
सुनिएन। अब यो प्रविधि सम्बन्धी
काटिदियो, काटिदियो त्यसो भए।
हजुर, अब हामी अर्को पटक यस्तै कार्यक्रममा फेरि सुनौला।
काटिँदै हुँदै गर्यो।
अहिलेको लागि अब हामी त्यसलाई स्थगित, अर्कोचोटि हामी पूर्ण तयारीका साथ प्रस्तुत हुनेछौँ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ र सर्वप्रथम म सत्य अधिकारीज्यू समक्ष पुग्छु। सत्य अधिकारीज्यू, यस लघुकथा सङ्ग्रह सुरेश कुमार पाण्डेले लेख्नुभएको आवाज भित्रका आफूलाई मन परेको कुनै एउटा लघुकथा यहाँले वाचन गरिदिएर अनि त्यसको समीक्षा पनि गरिदिनका लागि मैले यहाँलाई अनुरोध गरेँ। यहाँको लागि समय 10 मिनट छ। सत्यज्यू।
नमस्कार सम्पूर्णमा। स्रष्टा साँझ अमेरिकाको यो पुस्तक परिचर्चा कार्यक्रममा मलाई स्थान दिनुभएकोमा आदरणीय विश्वराज अधिकारी सरलाई धेरै धेरै धन्यवाद। मैले आज आदरणीय सुरेश कुमार पाण्डेको आवाज तेस्रो लघुकथा सङ्ग्रह आवाज माथि आवाजभित्रको एउटा लघुकथा चाहिँ वाचन गरेर त्यसको समीक्षा गर्ने भन्नुभएको छ। यसको लागि आदरणीय सुरेश कुमार पाण्डे आफ्नो यो सङ्ग्रह चाहिँ मैले अब त्यही पिडिएफमा पढ्दाखेरि सर र आफ्नो आमाप्रति समर्पित छ। उहाँका लघुकथा प्राय जीवन तिखार्ने, अन्धविश्वास कुरीति हटाएर सुमार्गतिर डोर्याउने खालका रहेछन्। सर र मैले केही लघुकथाहरू पढेको थिएँ। 2019 सालमा दाङ जिल्लामा जन्मनुभएका सुरेश कुमार पाण्डेले आफ्नो बाध्यताले गर्दा सानै उमेरमा, सुनिएको छ है?
सुनिएको छ।
हेलो, सुनिएको छ?
हजुर हजुर, सुनिएको छ।
सानै उमेरमा भारतमा मजदुरी गर्नु परेको कारण औपचारिक शिक्षा ग्रहण गर्न पाउनु भएको रहेनछ भनेर मैले त्यहाँ पाएँ र प्रवासको भूमिमा मजदुरी गर्दै आफ्नै प्रयासमा लेख्न पढ्न सिक्नु भएको कुरा सम्पादकीयबाट थाहा पाएँ। अत्यन्तै खुसी लाग्यो र उहाँ हामी सबैका प्रेरणा पनि हुनुहुन्छ। खास गरी मलाई चाहिँ एउटा भन्न मन लागेको, कसैलाई इङ्गित गरेर भन्दा पनि झोलाभरि प्रमाणपत्र बोकेर म यति विषयमा पिएचडी गरेको, म यति विषयमा मास्टर्स गरेको होइन भन्नेहरूलाई चाहिँ अब जुनसुकै विधाको किन नहोस् एउटा कृति निकाल्न नसक्नेहरूका लागि पनि बिना अध्ययन पाँचवटा सङ्ग्रह निकाल्न सफल उहाँलाई कृति सफलताको शुभकामना व्यक्त गर्दछु र हामी सबैको प्रेरणाको स्रोत हो भन्दछु म। लघुकथाकार सुरेश कुमार पाण्डेको लघुकथामा अब सङ्ग्रहको शीर्षकै आवाज छ, त्यसैले उहाँले चाहिँ एउटा सबै लघुकथामा यस्तो बुलन्द आवाज दिनुभएको छ, सबैतिर नै पारिवारिक, सामाजिक कुरीति होइन, अन्धविश्वास हो, यिनीहरूमा चाहिँ नि उहाँको लघुकथाले एकदम बुलन्द आवाज दिएको छ। त्यसभित्र पनि मैले विषय सूचीको 13 नम्बरमा परेको लघुकथा चाहिँ म वाचन गर्नेछु। यसमा चाहिँ यो के रहेको छ भने समीक्षा भन्ने शीर्षक छ यसमा। यसमा चाहिँ हरेक क्षेत्रमा व्यथिति छ, यो हामी सबैलाई थाहा भएकै हो। नेपालमा शिक्षा, स्वास्थ्य होइन सबैतिर नै। अब यसमा चाहिँ उहाँले शिक्षाको व्यथितिको बारेमा चाहिँ उहाँको आवाज यो लघुकथा मार्फत आएको छ। लघुकथाको शीर्षक रहेको छ समीक्षा। म अब वाचन गर्नेछु है त। सरकारी स्कुल बन्द हुने अवस्थामा पुगिसके। जनताले आफ्ना बालबालिका महँगा प्राइभेट स्कुलमा पढाउँछन्, तर सरकारी स्कुलमा बालक पठाउँदैनन्। यसको गम्भीर समीक्षा हुनपर्छ। जनार्दनले स्कुलको शुक्रबार आयोजित एउटा कार्यक्रमको मुख्य अतिथिको रूपमा बोल्दै भन्यो। स्कुलमा केही बालबालिका र गाउँलेहरूको उपस्थिति थियो। एउटा 3 कक्षामा पढ्ने चञ्चल नामक विद्यार्थीले सबैका कुरा गम्भीर भएर सुनिरहेको थियो। ऊ स्वभावैले पनि अलिक जिज्ञासु थियो। सर, गम्भीर भएर समीक्षा होइन, बरु व्यवहारिक रूपमा उतार्नुपर्ने आवश्यकता छ, चञ्चलले बिचैमा उठेर भन्यो। के भन्न खोजेको बाबुले? यहाँ उपस्थित कतिजनाका बालबालिका सरकारी स्कुलमा भर्ना गरेका छन्, ल हात उठाउँ त। चञ्चलको कुराले तरङ्ग पैदा गर्यो। चञ्चलले भनेको ठिक छ, सबैले आआफ्ना हात उठाउनुहोस्, उठाउनुहोस् त। कसका बच्चाले सरकारी स्कुलमा अध्ययन गर्छन्? कार्यक्रमका अध्यक्षले चञ्चलको प्रस्तावमा समर्थन गर्दै भने। त्यहाँ उपस्थित मध्ये अध्यक्ष र एकजना अरू गरी दुईजनाले मात्र हात उठाए। जनार्दनको शिर निहुरिएको थियो भनेर लघुकथा सकिएको छ। यहाँ चाहिँ खालि कुराहरू के हुन्छ भने यो व्यथिति छ, यो व्यथिति छ, यस्तो छ, यस्तो छ भनेर एउटा रुमभित्र कुरा गरिन्छ, तर त्यसको समाधान कहिले कसैले पनि खोज्दैन क्या हाम्रो समाजमा, होइन? समाधान त रहेछ नि त, त्यहाँ त सबैले आफ्ना बच्चाहरू चाहिँ यहाँ कुरा गर्दा चाहिँ सबै सरकारी स्कुल खाली भयो भनेका छन्, तर सबैले बोर्डिङ स्कुलमा पठाउँदा रहेछन् नि त। हो, यो व्यथितिलाई चाहिँ चिर्न एउटा सानो बच्चाको आवाजले पुरा गरिदिएको छ क्या। एकदमै राम्रो लघुकथा लेख्नु भएको छ सुरेश सर, हजुरलाई धेरै धेरै बधाई। यो समीक्षा शीर्षकको लघुकथा मात्र होइन, हजुरको मैले धन्नै धन्नै 10-15वटा चाहिँ पढेँ, माफ गर्नु होला, पुरै पढ्न चाहिँ भ्याइनँ, नडाँटिकनै भन्छु। र सबै त्यो मैले पढेका 10-15 कथा चाहिँ एकदमै राम्रा छन् र त्यसमध्ये मैले यो चाहिँ समीक्षा शीर्षकको लघुकथा छानेर पढेँ। हजुरको कृति सफलताको शुभकामना। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद सत्या अधिकारीज्यू, यहाँको यो लघु समीक्षाको लागि। मैले यहाँ स्क्रिनमा देखिरहेको छु यम रेग्मी भनेर कोही उपस्थित हुनुभएको छ, क्यामेरा अफ छ। यम रेग्मी, यहाँलाई यो कार्यक्रममा स्वागत छ। कार्यक्रममा उपस्थित हुनुभएकोमा हामी आभारी छौँ।
अब म लता केसीज्यू कहाँ आउँछु र मेरो अनुरोध, यो कृति आवाजका लागि कृतिकार सुरेश कुमार पाण्डेलाई यहाँले बधाई अथवा शुभकामना मन्तव्य राखिदिन भन्न मैले यहाँलाई अनुरोध गरेँ। छोटकरीमा यहाँले मन्तव्य राखिदिनु हुन्छ लता केसीज्यू।
नमस्कार। अवसरको लागि विश्वराज सरलाई विशेष विशेष अनि उपस्थित सम्पूर्णमा पनि नमस्कार। सुरेश कुमार पाण्डे मैले भर्चुअल मात्रै चिनेको मान्छे हो। हामी भिडियो कलमा बारम्बार काम पर्दाखेरि कुरा गरिरहन्छौँ। हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्य भएको नाताले उहाँसँग मेरो सम्पर्क भइरहन्छ। लघुकथा सङ्ग्रहको हकमा उहाँले पहिला हिन्दी लघुकथा सङ्ग्रह निकाल्नु भएको थियो, तर दुःखको कारण हाम्रो केन्द्रमा चाहिँ हिन्दी लघुकथालाई सङ्कलन गरिएको छैन, हिन्दी भाषाको लघुकथालाई चाहिँ त्यहाँ राखिएको छैन र उहाँको अरू दुईटा लघुकथा सङ्ग्रह चाहिँ हाम्रो केन्द्रको भित्तोमा चाहिँ रेकर्ड छ। त्यहाँनिर पहिलो जेईको सम्झना उहाँले 80 सालमै 81 सालमा निकाल्नु भएको थियो र अहिले अर्को वर्ष 82 सालमा फेरि यतिखेर चाहिँ आवाज लिएर आउनुभएको छ। अस्ति भर्खर विमोचन भयो भन्ने खबर मलाई दिनुभएको थियो, समाचार पनि पठाउनु भएको थियो, त्यसलाई प्रचार प्रसार गर्ने काम पनि भयो। म आफ्नो हिसाबले लघुकथाको प्रवर्धनको लागि, लघुकथाको विस्तार र विकासको लागि निष्पक्ष भएर सबैलाई महत्त्व दिएर प्रचार प्रसार गरिराखेको तपाईँहरूले देखिराख्नु भएको छ। मैले गरेको काम मैले भन्नुभन्दा पनि तपाईँहरूले भन्दा राम्रो होला। अब यहाँ विश्वराज सरले चाहिँ कृतिकार, आवाजका कृतिकार सुरेश कुमार पाण्डेलाई कृतिगत सफलताको लागि शुभकामना र बधाई दिन। यो अब दोस्रोचोटि कि तेस्रोचोटि हो है, म यहाँ जुन यो कार्यक्रम स्रष्टा साँझको ब्यानरमा आएर चाहिँ कृतिकारलाई बधाई दिँदैछु। उहाँको लघुकथा पढिरहँदाखेरि लघुकथाहरूमा सकारात्मक भाव उहाँले ल्याउन खोज्नुहुन्छ, त्यहाँ उहाँको प्लस पोइन्ट हो। यसो कथा पढ्दै जाँदाखेरि लघुकथाका नयाँ मान्यताहरूमा उहाँ तिखारिँदै हुनुहुन्छ। तुलनात्मक रूपले हेर्ने हो भने जेईको सम्झना अथवा भनौँ कृति त मैले दुइटै पढेको छैन, उहाँले पोस्ट गर्ने लघुकथाहरू हेर्दै जाँदाखेरि यो फेसबुक पेजहरूबाट, लघुकथाका फेसबुक पेजहरूबाट चाहिँ समीक्षा उहाँले प्राय सुन्नुहुन्छ, त्यसबाट फाइदा उठाउनु भएको मैले महसुस गरेको छु। र सुरेश कुमार पाण्डेले केन्द्रमा पोस्ट गरेका लघुकथा पढिरहँदाखेरि विगतका तुलनामा आजका लघुकथा स्वाभाविक रूपले जसको पनि प्रगति हुन्छ, लेखनमा सुधार हुन्छ, तर मैले भन्न खोजेको चाहिँ के भनेदेखि उहाँको लघुकथा लेख्दाखेरि भाषामा ठुलो समस्या देखिन्थ्यो। उहाँले आफैले पनि यसलाई स्वीकार गर्नुभएको छ। सरी, हिन्दी भारतमा बसेर पढ्दाखेरि, भारतमा बसेर हुर्किँदै गर्दाखेरि त्यसको छाप परेको छ, म बिस्तारै सुधार गर्छु पनि भन्नुभएको छ उहाँले। त्यो उहाँले भन्नु र गर्नुमा अहिले तालमेल देखिएको छ। सुरेश कुमार पाण्डेको लघुकथामा मैले अघि भने प्लस पोइन्ट भनेको सकारात्मक भाव हो र नेगेटिभ पोइन्ट भनेको चाहिँ भाषामा त्रुटि हो। तर जे होस्, हिन्दी भाषा र नेपाली भाषामा गरेर 3वटा लघुकथा सङ्ग्रह प्रकाशित गरेर उहाँ स्थापित भइसक्नु भएको छ। उहाँको लागि म शुभभाव पस्किन्छु, शुभकामना दिन्छु। यस कृतिले, आवाज कृतिले, लघुकथा सङ्ग्रहले कृतिगत सफलता प्राप्त गरोस्, पाठकहरूले यसलाई रुचाएर पढिदिनुहोस्, प्रतिक्रियाहरू लेखिदिनुहोस्। यति भन्दै म उहाँलाई बधाई पनि र शुभकामना पनि दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लता केसीज्यू। अवश्य पनि, निश्चय पनि नेपालमा लघुकथाको विकास र विस्तारमा यहाँको योगदान छ र त्यो योगदानको हामी एकदमै उच्च मूल्याङ्कन र कदर पनि गर्छौँ र निरन्तर रूपमा लागिरहनुहोस्।
नमस्ते।
शुभकामना छ। अब म क्यानाडातिर जान्छु। अब क्यानाडाको अल्बर्टा, एडमन्टन र म कुसुमाकर सर कहाँ पुग्छु। कुसुमाकर सर, सुरेश कुमार पाण्डे लिखित लघुकथा सङ्ग्रह आवाजमा यहाँले लामो भूमिका लेख्नु भएको छ, हो नै लेख्नु भएको छ सरले। साथै भूमिकाको शिरमा नै यहाँले कोट कालखण्ड दोषमुक्त लघुकथाहरूको सङ्गालो आवाज लघुकथा सङ्ग्रह कोट बन्द भनी उल्लेख पनि गर्नुभएको छ। भूमिकामा यहाँले जे भन्न खोज्नु भएको छ त्यो भन्नुभयो।
तर भूमिकामा भन्न खोजेको बाहेक पनि के भन्ने विचार छ भने सरले त्यो कुरो राख्न सक्नुहुनेछ। उहाँको यो लघुकथा सङ्ग्रह आवाजका लागि कुसमाका सरलाई मैले अनुरोध गरेँ। सरको लागि समय 15 मिनट।
सर, विश्वराज सर, धन्यवाद धेरै धेरै। आवाज त मेरो शून्य छ है।
हजुर।
स्रष्टा साँझ अमेरिकाको ब्यानरमा हामी आज सुरेश कुमार पाण्डेज्यूको आवाज लघुकथा सङ्ग्रहको हामी परिचर्चा गर्दैछौँ। विश्वराज सरले यो कार्यक्रम सञ्चालन नगर्ने हो भने त हाम्रो भेटघाट पनि कमै हुन्थ्यो होला। त्यसैले विश्वराज सर चाहिँ यसको कार्यक्रमको सेतु, सबैलाई जोड्ने सेतु पुल पनि हो, यो कार्यक्रम अनर गर्ने उहाँ पनि हो, हामीलाई काम दिने मान्छे पनि उहाँ नै हो। त्यसैले सबभन्दा पहिला त विश्वराज सरलाई नै धन्यवाद दियौँ हामीले सबैले। उहाँले चाहिँ यो कुनै ऊ भनौँ न निस्वार्थ, स्वार्थ नभएको स्वयंसेवा गरिराख्नु भएको छ। अभियन्ता भन्नुहुन्छ हाम्रो खेमराज सरले उहाँलाई, यसको निम्ति अभियन्ता नै हुनुहुन्छ उहाँ, लागिराख्नु भएको छ। यसको निम्ति उहाँलाई धेरै धेरै बधाई पनि छ र हामीलाई काम दिनुभएकोमा धन्यवाद पनि। अब हामी सुरेश कुमार पाण्डेज्यूको लघुकथातिर जाउँ। उहाँले मलाई पठाउनु भयो, सर मेरो लघुकथाहरू एकपटक हेरिदिनु पर्यो, मैले चाहिँ निकाल्ने विचार गरेको छु भनेर उहाँले त लामै, धेरै लामो लिस्ट पठाउनु भएको थियो। त्यसमध्ये छान्दै छान्दै गर्दै जाँदाखेरि यो लघुकथाहरू आएका हुन् र विशेष गरी विश्वास सरले भने जस्तै र त्यहाँ मैले भूमिकामा लेखेको छु, कालखण्ड दोष नभएको लघुकथा सङ्ग्रह मैले लेखेकै हो र प्रत्येक लघुकथामा यदि कालखण्ड दोष छ भने पनि त्यसलाई हटाएर सुधार गरेर त्यस्ता लघुकथाहरू राखिएको छ। त्यसले गर्दाखेरि यो पुरै सङ्ग्रह कालखण्ड दोष मुक्त लघुकथाहरू भएको सङ्ग्रह हो भनेर मैले त्यहाँ चाहिँ उल्लेख गरेकै हो। यो कुरा सही हो। अब अरू यसभन्दा थप भन्ने कुराहरू धेरै पनि हुन सक्छन्, नहुन पनि सक्छन्। दुई तिनवटा कुरा चाहिँ अलिकति हामी सबैलाई काम लाग्ने, लघुकथाकारहरू जतिले हामी लघुकथा लेख्दैछौँ त्यो लघुकथा लेख्नेहरूलाई काम लाग्ने, हामी अहिले पछिल्लो समयमा एउटा कालखण्ड दोष मुक्त हुनुपर्छ भन्ने अभियानमा लाग्यौँ। त्यसकै सिलसिलाबाट अहिले हामीहरू चाहिँ लघुकथाको सैद्धान्तिक अवधारणा के गर्ने त, अझै पनि कथा सिद्धान्तको आधारमा विश्लेषण गर्दाखेरि मान्छेहरू अलमल भइरहेका छन्। छोटो लेख्यो भने आख्यान भइहाल्छ नि भन्ने एउटा भाष्य बस्या छ मान्छेहरूको, पुरानादेखि लिएर नयाँ। किनभने पुराना लघुकथा पढ्दाखेरि त्यो देखिन्छ, त्यसले गर्दाखेरि नयाँले प्रख्यात कथाकार लघुकथाकारहरूले लेखेको यो लघुकथा यस्तो छ भने मैले पनि यस्तै लेख्नु पर्यो भनेर छोटो लेखेपछि आख्यान बनिहाल्ने, छोटो आख्यान भएपछि लघुकथा बनिहाल्ने भन्ने भाष्यलाई अलिकति चिर्नलाई हामीहरूले एउटा नयाँ अवधारणा विकास गरेका छौँ। त्यसमा तिनवटा मुख्य कुरा लिइएको छ। एउटा चाहिँ लघुत्व, अर्को चाहिँ क्षणिकता र अर्को प्रभावकारिता। यो आधारमा चाहिँ हामीले लघुकथाको व्याख्या विश्लेषण गऱ्यो भने सबैलाई बुझ्न सजिलो हुन्छ भन्ने हाम्रो चाहिँ प्रस्ताव छ। त्यो एउटा भयो। अब सुरेश कुमारजीको एउटा कुरा, दुईवटा कुरा हुन्छन् उहाँको लघुकथामा। एउटा क्षणिकता, उहाँको लघुकथा सबै लघुकथामा क्षणिकता छ, त्यसले गर्दा नै यो कालखण्ड दोषमुक्त भएको हो। लघुत्व एकदम लघु छन् उहाँका लघुकथाहरू, झन्डै झन्डै 200, एकदमै धेरैभन्दा धेरै लामो 200 जति शब्दका छन्, नत्र चाहिँ छोटा छन्। लघुत्वमा पनि पूर्ण छ। अनि प्रभावकारिताको हिसाबमा चाहिँ अझै पनि झट्का लाग्ने जुन छ त्यसलाई अझै पनि स्तर माथि लान सकिन्छ। त्यो सिक्दै जाने कुरा हो, कसरी झट्का लाग्छ भन्ने विधिहरू छन्, तिनीहरूलाई चाहिँ फलो गर्नुपर्छ, तिनीहरूलाई चाहिँ आफूले अपनाउनुपर्छ। एउटा लघुकथाको म उदाहरण दिन्छु र अलिकति हामी चाहिँ खेमराज सरले विशेष गरी भन्नुहुन्छ यो चिन्तन र मनन अलिकति लघुकथामा जरुरी छ, किनभने आम घटना जुन चाहिँ भइराखेको छ त्यसमा त्यसले प्रेरणा दिन्छ सबै लघुकथाकारहरूमा र लघुकथा सिर्जना भइरहेको हुन्छन् घटनाले, भइले भर्खरै भइरहेको घटनाले। अब चुनाव भयो नयाँ, एउटा लघुकृति नै निस्किसक्यो, त्यसमा चुनावकै सेरोफेरो भनेर हाम्रो महेन्द्र न्यौपानेज्यूको, त्यस्तै सबैलाई त्यो घटनाले असर गर्छ। त्यो कुन रूपमा असर गर्छ, कसले कसरी बुझ्छ त्यही अनुसार लेख्ने हो। ती आम घटनाहरू भयो, त्यसलाई अलिकति पर गएर चिन्तन गर्ने। यसले चाहिँ यो भइसकेपछि के त, what next अथवा चाहिँ अङ्ग्रेजीमा भन्छ त्यस्तै, यस्तो भएपछि के, मैले यति लेखेँ, यति लेखिसकेपछि के हुने हो त, यसले के गर्छ, फरक पर्छ समाजमा, केही फरक पर्छ भन्ने सोच हिसाबले अब चाहिँ विचार गर्नु पर्यो। त्यो गर्दा के हुन्छ भने विषयवस्तुलाई गहिराइतिर लान सकिन्छ, नत्र जुन घटनाले हामीलाई असर गरिरहेको छ त्यही घटनासँग सम्बन्धित मात्रै हुन्छ। धेरै लघुकथाहरू, लघुकथाकारहरूका लघुकथाहरू दोहोरिन्छन्, विषयवस्तु एउटै हुन जान्छ, खालि पात्र फरक होला, परिवेश फरक होला, शिल्पले गर्दाखेरि अलिकति राम्रो होला, त्यो एउटा विचार गर्नुपर्ने। अनि अर्को एउटा म यहाँ एउटा बेकाबु भन्ने लघुकथा छ उहाँको, त्यसमा बच्चाले चुरोट खायो भनेर बच्चालाई कुटेको, झापड दिएको भनेर लघुकथा छ। यो हाम्रो समाज हो, हाम्रो समाजमा यस्ता उहरू छन्, हुन्छन्, तर अब आउने समाज र अहिलेको नयाँ समाजले त्यसलाई मान्यता दिँदैन, त्यो अपराध हो, बच्चा कुट्न पाइँदैन। अब यहाँ त एक झापड लाग्यो भने 911 भनेर कल गऱ्यो भने पुलिस आइहाल्छ, घरमै आउँछ। त्यसपछि बच्चालाई नै सोध्छ, बाबाआमालाई सोद्धा नि सोध्दैन, कसले झापड दियो भन्ने सोध्दै सोध्दैन, बच्चालाई सोध्छ कसले झापड दियो भने बाबालाई, बाबाकोबाट बच्चा जति खोसेर लगेर फोस्टर होममा हालिदिन्छ। फोस्टर होम भनेको अनाथ आश्रम जस्तो भनौँ न, सरकारले चलाएको त्यो कानुनी कुरा भयो। तर के हुन्छ भने बच्चालाई पिट्यो भने उसको मनोविज्ञान चाहिँ खलबलिन्छ, मलाई किन पिट्ने, ऊ डराउँछ, डराएपछि बिग्रिन्छ। हाम्रो दिमागले चाहिँ स्वच्छन्द भएर सोच्नुपर्छ, त्यसलाई बाध्यताहरू चारैतिरबाट बाधा अडचनहरू बनाएर चाहिँ राख्नु हुँदैन। त्यसले गर्दा सानैदेखि नै बच्चालाई पिटियो भने ऊ चाहिँ डराउनेतिर जान्छ उसको, र उसको बाल मनोविज्ञान बिग्रिँदै गएर पछि कुनै कुरा गर्न नि डराउने। त्यसैले हामी लघु कथाकारहरू विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने अलिकति यस्ता पिट्ने उ गर्ने कुराहरूलाई अहिलेको समाजमा हुने विषय लिएर अथवा चाहिँ यो पिट्न हुन्छ कि हुँदैन भन्ने एकपटक विचार गर्नुपर्ने पनि देखिन्छ। त्यसैले सुरेश कुमार पाण्डेजीलाई उहाँले अहिले समाजमा जे छ त्यो देखाउनु भएको हो, तर त्यसलाई अलिकति अलि आधुनिक भएर सोच्ने बेला आइसकेको छ। त्यो एउटा मैले उहाँलाई सुझाव दिएँ। र भाषाको कुरा चाहिँ हाम्रो लताजीले भनिसक्नुभयो, तैपनि यो लघुकथामा भाषा सम्पादन गर्ने काम उहाँले बसन्त अनुभवज्यूलाई दिनुभएको हुनाले उहाँले बसन्त अनुभवज्यूले धेरै मेहनत गर्नुभएको छ, उहाँलाई पनि बधाई दिन्छु। सुरेश कुमारजीलाई साथसाथै बसन्त अनुभवजीलाई उहाँ यहाँ जोडिनु पनि भएको छ। यति भन्दै मैले चाहिँ सुरेश कुमारजीसँग काम गरेँ यो लघुकथामा, र उहाँले चाहिँ धेरै राम्रा लघुकथाहरू राख्नु भएको छ। यसमा उहाँले धेरै लेख्नु भएको छ। उहाँले त लेखेका त कति छन् भने छन् सर, कति 300-400 जति छन् भन्नुहुन्छ। त्यो हो लेख्ने हो, अब त्यसमध्ये छान्ने हो कुन चाहिँ छाप्दा राम्रो हुन्छ भन्ने। यो कृतिको उहाँको सफलता होस् र उहाँ यसैमा लाग्नु भएको छ। अहिले राप्ती साहित्य परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ दाङ शाखाको, र साहित्यमा दाङमा एकदमै राम्रोसँग लाग्नु भएको छ। उहाँको साहित्यिक यात्राको निम्ति पनि म शुभकामना दिन्छु र यो कृति सफलताको उहाँलाई शुभकामना दिन्छु। यति नै भनेर विश्वास सर, मेरो चाहिँ आजलाई यहीँ यति नै टुङ्ग्याइदिएँ।
पुष्पाकर सर।
हजुर।
सुरेश कुमार पाण्डेको 300-400 भन्दा बढी होला, किनभने नियमित रूपमा दिनहुँ केन्द्रमा एउटा लघुकथा उहाँले पोस्ट गर्नुहुन्छ। यो क्रम लगभग 2 वर्ष जस्तो भइ चलिरहेछ भनेपछि त बढी होला।
मसँग कुरा गर्दा 300-400 भन्नुभएको थियो।
मैले त्यो एउटा तर्कको आधारमा तर्क गरेँ,
होला होला, मसँग
किनभने केन्द्रमा एउटा पोस्ट उहाँको रेगुलर हुन्छ।
हो 365 त त्यहीँबाटै पाएँ।
हो हो, त्यही भएर यो क्रम उहाँले धेरै अगाडिदेखि गर्नुभएको हो। यो उहाँको प्लस पोइन्ट भनिदिएको मैले। नियमित केन्द्रमा लघुकथा पोस्ट गर्ने सङ्ख्याको आधारमा हेर्दा धेरै छन् भन्ने कुरालाई तर्क राखे। ल ठिक छ।
सागर सरलाई धेरै धेरै धन्यवाद यो अभिव्यक्तिको लागि। तर म सरको यो अभिव्यक्तिमा अझै अलिक थप्छु, तर त्योभन्दा पहिले म हाम्रो दीपक लोहनी आइपुग्नु भएको छ। दीपक सर, स्वागत छ यो कार्यक्रममा। परिचर्चाकार
हजुर, हस्, नमस्कार हजुर।
उहाँ पनि हो, उहाँ आउन नसक्नु लागि भन्ने पिर थियो, तर हाम्रो त्यो पिर चाहिँ नै हट्यो, उपस्थित हुनुभएको छ र आज उहाँको हामी विचारहरू यस कार्यक्रम मार्फत सुन्न पाउनेछौँ। यसै गरी बसन्त अनुभव देखिनु भएको छ अतिथिको रूपमा। यदि सम्भव भएछ भने यहाँले क्यामेरा अन गरिदिनु भएको थियो एकछिनको लागि, यहाँले सम्पादन गर्नुभएको रहेछ यो कृति। सम्भव भएछ भने यहाँले आफ्नो क्यामेरा अन गर्न सक्नुहुन्छ। यहाँलाई बसन्त अनुभवलाई धेरै धेरै स्वागत छ यो कार्यक्रममा। अब म कुसुमाकर सरले एकदम संक्षिप्तमा त्यो कुरो राख्नु, तर अति नै महत्त्वपूर्ण, मलाई त एकदमै महत्त्वपूर्ण लाग्छ नेपाली साहित्यमा र साहित्य लेख्दाखेरि हामीले विचार गर्नुपर्ने कुरो, जुन उहाँले त्यो झापडको कुरो गर्नुभयो। अब एउटा सानो उदाहरण दिन्छु। धेरै साहित्यकारहरूले, धेरै व्यक्तिले उयो गरेको देख्छु, भरिया, हली, म के उसको हली हुँ, म के उसको भरिया हो। त्यो बिचरा हलीहरू र भरियाहरूलाई उनीहरूलाई त अवहेलना गरे हो नि, त्यो पेसा हो नि त। कसैले के पेसा गर्यो, कसैले के पेसा गर्यो। अनि अर्को फेरि मलाई उसले यसो गर्यो, उसको त उचाइ बढ्यो, त उचाइ बढ्नु राम्रो अनि के होचो हुनु नराम्रो हो त? कसैले आफ्नो शरीरमाथि त केही पनि नियन्त्रण गर्न सक्दैन नि। म जे हुँ मेरो बुवा आमाको निरन्तरता हो, म होचो भएँ मेरो त केही गल्ती छैन। अनि मेरो कदलाई किन चाहिने, ऊ चाहिने उसको यो कुरोले गर्दा उचाइ बढ्यो, योले गर्दाखेरि यस्तो भयो, उचाइ बढ्नु भने त्यो होचोहरूको अवहेलना होइन त। यस्ता कुराहरू एकदमै राम्रो प्रसङ्ग उठाउनु सर, यो अति नै महत्त्वपूर्ण कुरा हो। यसमा धेरै कुरो हामीले विचार गर्नुपर्नेछ। अब हाम्रो दीपक सर आइ पनि सक्नु भएको छ र दीपक सर पनि पालो पर्न गएको छ। दीपक सर तयार हुनुहुन्छ यहाँ?
हजुर, ठिक छ हजुर।
हजुर, दीपक सरलाई मेरो यस किसिमको जिज्ञासा रहेको छ यस कृति मार्फत। दीपक सर, साहित्यकार सुरेश कुमार पाण्डेले आफ्नो लघुकथा सङ्ग्रह आवाज मार्फत पाठकहरू समक्ष के कस्ता विचारहरू साझा गर्न खोज्नु भएको यहाँलाई लाग्यो यो कृति अध्ययन गरिसकेपछि? यसैमै केन्द्रित रहेर सरले आफ्नो विचार राखिदिनुको लागि मैले सरलाई अनुरोध गरेँ। सरको लागि समय चाहिँ 15 मिनट छ सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद। आज यो स्रष्टा साँझ अमेरिकामा उपस्थित हुनुभएका सम्पूर्ण विद्वत वर्गहरू र यस कार्यक्रमलाई लाइभबाट सुनिराख्नुहुने र यसलाई पछि रेकर्डेड फर्ममा सुन्नुहुने सबै विद्वत वर्गहरूलाई र लघुकथा प्रेमी मनमुटुहरूलाई म काठमाडौँबाट दीपक लोहनी तपाईँहरूकै शब्दको साथी नमस्कार गर्न चाहन्छु। आज नयाँ प्रकाश, नयाँ प्रज्ञा, नयाँ एकाडेमीले नेपाल भारत विश्वविद्यालयका प्राध्यापकहरूको सम्मेलन तीन दिने सम्मेलन आजै समाप्त गरेको छ। त्यही कार्यक्रममा गएर आउँदाखेरि अलिकति समयमा उपस्थित हुन सकिनँ पनि, यसको लागि म क्षमा प्रार्थी पनि छु। विशेष गरी स्रष्टा साँझ अमेरिकाले सदा झैँ लघुकथालाई प्रेम गर्दै लघुकथाका विभिन्न कृतिहरूमाथि समीक्षा गर्ने काम गरिरहेको छ। यसै सिलसिलामा आज हामी सुरेश कुमार पाण्डेको आवाज भन्ने कृतिमाथि हामी चर्चा परिचर्चा गरिरहेका छौँ। आवाज भनेको नै केही भन्नको लागि हो। आवाजले त्यस्तो सङ्केत गर्छ भनेपछि यो सङ्ग्रहभित्र केही कुराहरू भनिएको छ भन्ने चाहिँ यो कृतिको आवरणबाट नै थाहा हुन्छ। तर यो कृतिलाई मैले PDF मार्फत पढेको कारणले र पछिल्ला केही दिनहरूमा मात्रै पढेको कारणले र यसमा धेरै लघुकथाहरू 122वटा लघुकथाहरू सङ्ग्रहित भएको कारणले मैले सबै लघुकथा त पढ्न भ्याइनँ सकिनँ, तर प्रतिनिधिमूलक हिसाबले केही ट्रिकहरू अपनाएर अगाडिदेखि पछाडिसम्मकै लघुकथाहरू पढेको आधारबाट र केही टिपोट उतारेको आधारबाट यहाँले दिनुभएको समय सीमाभित्रै रहेर म सुरेश कुमार पाण्डेले आवाज कृतिमाथि, लघुकथा कृतिमाथि के कस्ता कुराहरू भन्न खोजिराख्नु भएको छ, भन्नुभएको छ, खोजिराख्नु भएको भन्दा पनि भन्नुभएको छ भन्ने कुरालाई भन्न चाहन्छु। विशेष गरी सुरेश कुमार पाण्डेले योभन्दा अगाडि पनि केही कृतिहरूको प्रकाशन गरिसक्नु भएको छ। अन्धकार चिर्ने दियो भन्ने लघुकथा सङ्ग्रह, गजल सङ्ग्रह प्रकाशित गर्नुभएको छ। त्यसै गरी हिन्दीमा पनि गजल सङ्ग्रह, हिन्दीमा पनि उहाँले लघुकथा सङ्ग्रह अनुभव प्रकाशित गरिसक्नु भएको छ। त्यसै गरी जेहीको सम्झना भन्ने लघुकथा सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ। केही शब्दहरू चाहिँ कस्ता हुँदो रहेछन् भने कसैको लागि नै हो जस्तो लाग्छ पनि हुँदो रहेछ साहित्यमा। जस्तो जेही भन्दैसाथ हामी अर्का एकजना लघुकथाकारलाई सजिलैसित सम्झिन पुग्छौँ, तर सुरेश कुमार पाण्डेले पनि जेहीमाथि, आमामाथि, आमाको सम्झनामाथि जेहीको सम्झना भनेर 2081 सालमा लघुकथा सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। आज चाहिँ हामी विशेष गरी आवाज कृतिमाथि रहेर लघुकथाकार सुरेश कुमार पाण्डेले के कस्ता कुराहरू भनिराख्नु भएको छ भन्ने हिसाबमा हामी चर्चा गर्न चाहन्छौँ। मेरो भागमा पनि यही कृतिभित्र आवाजभित्र कस्ता आवाजहरू, कस्ता शब्दका आवाजहरू कसरी आइरहेका छन् भन्ने कुरा नै रहेको कारणले विशेष गरी सुरेश कुमार पाण्डेले यो आवाज कृतिमाथि मन परेका कुराहरू, मलाई मन परेका कुराहरू मैले टिपेको छु। यहाँ चाहिँ उहाँले स्थानीय लवजहरूको यस्तो सन्तुलन मिलाएर लेख्नु भएको छ, सन्तुलन मिलाएर लेख्नु भएको छ र आञ्चलिकता उहाँको विशेषता बनेको छ। विशेष गरी पूर्वीय पश्चिमेली समाजको आञ्चलिक शब्दहरूलाई टिपेर उहाँले अधिकांश लघुकथाहरू लेख्नु भएको छ। मैले अघि नै भनिसकेँ, यस कृतिभित्र 122वटा लघुकथाहरू छन् र अघि लता म्यामले भनेको जस्तै एकचोटि 3 वर्ष 4 वर्ष अगाडि एउटा लघुकथाको सम्मेलनमा कृतिकार सुरेश कुमार पाण्डेसँग चितवनको एउटा प्रोग्राममा हाम्रो भेट भएको थियो। हामी रातभरि गफिँदाखेरि उहाँ प्रत्येक दिन 5 बजे नै लघुकथा पोस्ट गर्ने व्यक्ति मात्रै होइन कि तत्कालै लघुकथा लेख्न सक्ने व्यक्ति पनि हुनुहुन्छ। तसर्थ उहाँले धेरै लघुकथाहरू लेख्नु भएको छ र धेरै लघुकथाहरूमा दोहोरिने कुराहरू पनि अघि डाक्टर कुसुमाकर सरले भनेको जस्तै धेरै कुराहरू उहाँको दोहोरिएर आउने अवस्था पनि छ। यो लघुकथा सङ्ग्रहमा त्यस्ता कुराहरू स्थानीय लवज, आञ्चलिकता त छँदैछन्, तर कति कुराहरू चाहिँ उहाँको दोहोरिएर आएको अवस्था पनि छ। विषयवस्तुको आधारबाट हेर्ने हो भने यसमा विशेष गरी पारिवारिक विषयलाई अलि बढी महत्त्व दिएको छ भने छरछिमेक समाजका विषयहरूलाई, छरछिमेकीहरूको कुरालाई पनि यो लघुकथाले उठाएको छ र विशेष गरी ग्रामीण परिवेशका दृश्यहरूलाई यो लघुकथा सङ्ग्रहका धेरैजसो लघुकथाहरूले समेटेको छ। कथाहरू समसामयिक छन्, सामाजिक छन् र हाम्रै जीवनमा हामीले नै भोगिरहेका समय र समाजका कथाहरू चाहिँ सुरेश कुमार पाण्डेले आवाज मार्फत पस्किनु भएको छ। शैलीगत हिसाबबाट हेर्ने हो भने यो लघुकथामा सङ्ग्रहभित्र अधिकांश लघुकथाहरू संवादात्मक शैलीबाट उठेका छन्, तयार गरिएका छन्। संवादात्मक शैली सुरेश कुमार पाण्डेको एउटा आफ्नै पहिचान जस्तो लाग्छ मलाई। उहाँले लगभग लगभग 90% जति लघुकथाहरू संवादात्मक शैलीबाट लघुकथा लेखिराख्नु भएको छ। त्यसो त पछिल्लो समय एकाध वर्षदेखि अधिकांश साथीहरूले, लघुकथा लेख्ने साथीहरूले संवादात्मक शैलीलाई पछ्याइराख्नु भएको पाइन्छ। विभिन्न पेजहरूमा त्यस्ता लघुकथाहरूको बाहुल्यता नै देखिन्छ। सुरेश कुमार पाण्डेले पनि संवादात्मक शैलीबाट नै लघुकथाहरूलाई लेख्नुभएको छ आवाज सङ्ग्रहभित्र। र उहाँको यो लघुकथा लेख्ने शैलीमा घटना प्रधान लघुकथाहरू लेख्ने उहाँको शैली देखिन्छ। विभिन्न शैलीबाट लेख्न सकिन्छ। उहाँको चाहिँ विशेष गरी संवादात्मक शैली र घटना प्रधान को आधारबाट उहाँले लघुकथा लेखिराख्नु भएको छ। अर्को कुरा, लघुकथालाई, लघुकथा मात्र होइन, साहित्यका हरेक विधाहरूमा अभिधा, लक्षणा र व्यञ्जनालाई नै आधार मानेर स्रष्टाहरूले आफ्नो सिर्जनाहरू गर्ने गरेका छन्। विशेष गरी सुरेश कुमार पाण्डेका यो 122वटा लघुकथाहरूमा अभिधाको आधारबाट उहाँले आफ्ना लघुकथाहरू लेख्नुभएको छ। लक्षणाको आधारमा एकदमै न्यून लघुकथाहरू छन् भने व्यञ्जनाको आधारबाट हेर्दाखेरि उहाँका लघुकथाहरूमा व्यञ्जना पनि मुख्य रूपमा आएका छन्। त्यसै गरी विषयवस्तुहरूको आधारबाट हेर्ने हो भने यहाँ भएका अधिकांश लघुकथाहरू समसामयिक विषयका आधारमा लेखिएका छन्। तत्कालीन समाचारहरूलाई आधार मानेर, तत्कालीन भोगाईहरूलाई आधार मानेर लेखिएका छन् भने केही लघुकथाहरू दिवसीय आधारबाट, शहीद दिवस, नारी दिवस, यस्ता विभिन्न दिवसहरूलाई को लागि पनि उहाँले लघुकथा लेख्नुभएको छ। विशेष गरी सुरेश कुमार पाण्डे प्रत्येक दिन एउटा लघुकथा पोस्ट गर्छु भन्ने उहाँको एउटा अभियान पनि चलाउनु भएको थियो। उहाँले भेट्दाखेरि मलाई त्यो कुरा पनि बताउनु भएको थियो। त्यो आधारबाट पनि हुनसक्छ उहाँले भोलि लेख्ने लघुकथा, भोलि बिहान पोस्ट गर्ने लघुकथा आजै साँझसम्म उहाँले लेखिसक्नुहुन्थ्यो र त्यो लेखिएका लघुकथाहरू भोलिको कस्तो दिन छ, कस्तो समाचार आइरहेको छ, त्यो आधारबाट पनि लेखिएको कारणले र तिनै पोस्ट गरिएका लघुकथाहरूबाट सङ्ग्रहित गरिएको कारणले पनि आवाजभित्र उहाँका समसामयिक विषयका लघुकथाहरू र दिवस विशेष लघुकथाहरू यो लघुकथा सङ्ग्रहभित्र सङ्ग्रहित छन्। अब लघुकथाभित्र उहाँको यो 122वटा लघुकथाहरूमा समाज छ, समाजभित्रका सामाजिक कुराहरू छन्, समाज छ र समाजभित्रका सामाजिक वस्तुहरू छन्, कुराहरू छन् र पात्रहरू पनि त्यही समाजभित्रका पात्रहरू नै छन्। विशेष गरी पश्चिमी भेगका पात्रहरू, समाजहरू र कति ठाउँमा नेपालभित्रकै, नेपाल अब पश्चिमलाई छोडेर हेर्ने हो भने चाहिँ हामीले कतिपय ठाउँमा चाहिँ नेपालभित्रका पात्रहरू मात्रै सोच्न सक्छौँ र कति पात्रहरू चाहिँ यो चाहिँ पश्चिमेली भूमिको र पश्चिमेली पात्रहरू हुन्, नेपालको पश्चिमेली क्षेत्रका पात्रहरू हुन् भनेर अनुमान हुने हिसाबले पनि उहाँले लेख्नु भएको छ। र त्यो पात्रले र त्यो समाजका घटनाहरूमा चाहिँ उहाँले अन्धविश्वासलाई तोड्नलाई, अन्धविश्वासका विरुद्धमा लेख्नु भएको छ। त्यसै गरी कुसंस्कारहरूको विरुद्धमा लेख्नु भएको छ र कुप्रथाहरूलाई भत्काउनलाई पनि उहाँले आफ्ना लघुकथाहरू आवाज लघुकथा सङ्ग्रह मार्फत आवाजलाई बुलन्द बनाउनु भएको छ। यहाँभित्रका मानवीय पात्रहरूको प्रवृत्ति चाहिँ कस्ता छन् भने कतिपय लघुकथाहरू राजनीतिक पृष्ठभूमिका आधारबाट लेखिएको छ। उहाँले समाचारको आधारबाट, समाजको आधारबाट र भोलि आजको लघुकथा आजै लेख्ने स्वभावको कारणले पनि उहाँले एकदमै फास्ट फुड शैलीका लघुकथाहरू लेख्नुभएको छ। तसर्थ पनि उहाँका लघुकथाहरू राजनीतिक विषयका नजिकबाट बनेका छन्, नारी चेतनाबाट बनेका छन्, बाल मनोविज्ञानबाट बनेका छन् र पुरुष मनोविज्ञानबाट पनि केही लघुकथाहरू आएका छन्। त्यसो त वैदेशिक रोजगारीसँग पनि नजिक भएर वैदेशिक रोजगारीको पीडा र त्यहाँ वैदेशिक रोजगारीमा गइसकेपछिका नेपाल बस्ने परिवारजनहरूको मनस्थितिहरूको बारेमा पनि उहाँका लघुकथाहरूले आवाज लघुकथा सङ्ग्रहभित्र सङ्ग्रहित हुने अवसर पाएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँको लघुकथामा विचलन आएको छ र व्यङ्ग्य आएको छ। र दुःख लाग्दो कुरो उहाँको लघुकथा सङ्ग्रहभित्र लघुकथामा हुनपर्ने लघुकथालाई अझ सशक्त बनाउनको लागि लघुकथाको समापन वाक्य अत्यन्त सशक्त हुनुपर्ने हुन्छ। कतिपय उहाँका लघुकथाका यो सङ्ग्रहभित्र सङ्ग्रहित उहाँका कतिपय लघुकथाहरूमा अन्तिम वाक्य चाहिँ अन्तिम पञ्च वाक्यहरू पञ्च वाक्य जस्ता नबनेका अवस्थामा पनि पाइएको छ। र कुसुमाकर सरले यो लघुकथालाई हेर्नुभएको कारणले पनि हुनसक्छ, अथवा उहाँबाट दीक्षित भएर हुनसक्छ, अथवा स्वयं सुरेश कुमार पाण्डेमा त्यो लघुकथाप्रतिको एउटा चेतको कारण पनि हुनसक्छ। उहाँका लघुकथाहरूमा कालदोष जुन कुसुमाकर शर्माले पछिल्लो समय उठाइराख्नु भएको छ, ती कालदोषका लघुकथाहरू चाहिँ यो सङ्ग्रहभित्र मुस्किलले पाइन्छ होला। मैले पढेका अधिकांश लघुकथाहरूमा कालदोष चाहिँ नभएको मैले पाएको छु। मैले भनिहालेँ, 122वटा लघुकथामा मैले सबै लघुकथा त पढ्न भ्याइनँ, तर जति मैले पढेँ लगभग लगभग 90देखि 95को हाराहारीमा मैले लघुकथाहरू पढ्दाखेरि ती लघुकथाहरूमा कालदोषको अवस्था छैन भने आयाम, यो लघुकथाको आयाम चाहिँ यी लघुकथाहरूमा 122वटा लघुकथाहरूको आयाम चाहिँ यो पिडिएफमा हेर्दाखेरि यो मलाई लाग्छ डिमाई साइजको पिडिएफ हो कि जस्तो पनि मलाई अनुभव भएको छ। जे होस्, एक पेजमा उहाँका लगभग लगभग 90% लघुकथाहरू टुङ्गिएका छन् र कुनै कुनै लघुकथाहरू 5-10% लघुकथाहरू चाहिँ दोस्रो पेजमा गएका छन्, तर दोस्रो पेजको पनि माथिल्लो प्याराग्राफमा नै उहाँका लघुकथाहरू टुङ्गिएका छन्। यसले के देखाउँछ भने सुरेश कुमार पाण्डेले लेख्नुभएको आवाज लघुकथाभित्रको लघुकथाहरूको कालदोष पनि नभएको र आयाम पनि अत्यन्त लघु भएको आभास हामीले यो लघुकथा सङ्ग्रहभित्र पाउँछौँ। म अलिकति उहाँलाई सुझाव दिनु पर्दाखेरि चाहिँ यो लघुकथा सङ्ग्रहको आधारबाट भन्नुपर्दा उहाँले यति हतारमा लघुकथा नलेख्ने हो भने र केही धैर्य गरेर केही चिन्तन मनन सहित केही रोकी रोकी उहाँले लघुकथा लेख्ने हो भने सुरेश कुमार पाण्डे नेपाली लघुकथाको लागि राम्रो लघुकथाकारको रूपमा उदाउन सक्नुहुन्छ, आउने व्यक्तित्वको रूपमा देखिएको छ। तर उहाँले प्रत्येक दिन लघुकथा लेख्ने र ती लेखिएका सम्पूर्ण लघुकथाहरूमाथि निर्मम समीक्षा नगरिकन प्रकाशन गर्ने हतारोले गर्दा चाहिँ उहाँका थुप्रै लघुकथाहरू, यो सङ्ग्रहभित्र रहेका थुप्रै लघुकथाहरू सामान्य लघुकथा जस्तो पनि बनेको छ। तर लघुकथा कस्तो हुनुपर्छ भनेर सिद्धान्तको हिसाबबाट हेर्न खोज्ने पाठकहरूको लागि चाहिँ सुरेश कुमार पाण्डेका लघुकथाहरूमा यो शब्द सीमा, आयाम र लघुकथाको कालदोषको लागि चाहिँ यसरी कालदोष नभएका लघुकथाहरू लेख्न सकिन्छ भनेर अध्ययन गर्नको लागि चाहिँ यो एउटा राम्रो कृति बनेको पनि छ। यस्ता कुराहरू उहाँको लघुकथा सङ्ग्रहमा मजासित आएका छन् र संवादात्मक शैलीबाट कसरी लघुकथा लेख्न पर्छ भनेर कोही लघुकथाकारहरू सिक्न चाहन्छन्, बुझ्न चाहन्छन् भने पनि यसरी लघुकथाहरू लेख्न सकिँदो रहेछ है संवादात्मक शैलीबाट भन्ने कुरा पनि यो लघुकथामा देख्न सकिन्छ। अभिधाको आधारबाट कसरी लघुकथा लेख्न सकिन्छ भन्दाखेरि पनि सुरेश कुमार पाण्डेको आवाज लघुकथा सङ्ग्रहलाई हामी पढ्नै पर्ने हुन्छ। राम्रो लघुकथा लेख्ने क्षमता हुँदा हुँदै पनि नियमित लघुकथाको कारणले ठाउँ ठाउँमा उहाँ चुक्नु भएको छ। तर समग्रमा भन्नुपर्दा उहाँका लघुकथा लेखनमा सक्रियता र उहाँको लेखनको सार्थकता चाहिँ दिन प्रतिदिन बढ्दै गएको अनुभूत गर्न पनि सकिन्छ र उहाँबाट धेरै आश गर्न सक्ने लघुकथाकारको रूपमा पनि उहाँलाई हामी चिन्न सक्छौँ। यति भने विश्वराज सर, सबै सर म्यामहरूलाई नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक सर, विस्तृत र महत्त्वपूर्ण विचार राख्नुभयो। पक्कै पनि उहाँलाई मात्र होइन, अन्य व्यक्तिहरूलाई पनि काम लाग्ने विचारहरू यहाँले राख्नुभयो जो लघुकथा लेखनमा वा साहित्य लेखनमा सक्रिय रूपमा लागिरहनु भएको छ। लेखनमा लागेकाहरूको लागि कस्तो लेखिरहेको छ भन्ने थाहा पाउनु पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि सुधारका अवसरहरू हुन्छन्। यसलाई चाहिने मेरो कमजोरी मात्रै चाहिँ भनिदियो भन्ने किसिमले नलिएर यसलाई हामीले एउटा अवसरको पनि रूपमा लिन सक्छौँ, जहाँ हामीले आफ्ना कमीहरूलाई सुधार्न सक्छौँ। फेरि फेरि धन्यवाद दीपक सर। अब म टेक्सस युएसए पुग्छु कि नेपालै पुग्छु sir? Kusmakar sir, camera sir, सरको स्क्रिनमा चाहिँ नि टेक्सस युएसए देखिएको छ, तर सर खेमराज सर आज भोलि नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। सरतिर म अब आएँ, नेपालमा आएँ, नेपालमै थिएँ अघि पनि। यो कृति जुन छ आवाज, जुन सुरेश कुमार पाण्डेले लेख्नु भएको छ, यसका सबल पक्षहरू पनि धेरै छन्, कमजोर पक्षहरू पनि होलान्। सबल पक्षहरू पनि र कमजोर पक्ष दुवैमाथि प्रकाश पार्दै यो पुस्तकको समीक्षा भनौँ या समालोचना गर्नका लागि मैले खेमराज सरलाई अनुरोध गरेँ। सरको लागि समय चाहिँ 15 मिनट छ। तर त्योभन्दा पहिला म यहाँ बसन्त अनुभव उहाँलाई पनि देख्दैछु। स्वागत छ कार्यक्रममा। अघि चाहिँ यहाँको चित्र देखिएको थिएन। यसै गरी यम रेग्मी उहाँलाई पनि म स्क्रिनमै देखिरहेको छु। फेरि पनि दुवैजनालाई यो कार्यक्रममा स्वागत छ। अब हामी खेमराज सरतिर जान्छौँ र खेमराज सरको विचार चाहिँ सुन्नेछौँ यस पुस्तकको बारेमा। खेमराज सर।
मेरो पालो आयो सर।
हजुर।
मेरो इन्टरनेट अलि अनस्टेबल भनिरहेछ।
हजुर हजुर।
कति बेला बोल्दा बोल्दै सकिन्छ थाहा छैन, बोल्न चाहिँ सुरु गरिहालौँ।
हजुर।
सदा चाहिँ अब स्रष्टा साँझ अमेरिका विश्वराज सर, आज उपस्थित हुनुभएका सबै र कृतिकारलाई र जुममा हेरिरहनुभएका, सुनिरहनुभएका, फेसबुक लाइभमा पनि हेरिरहनुभएका सबैलाई एकपल्ट नमस्कार गरेँ र म एकदम सोझै कृतितिर नै प्रवेश गर्छु। यो बुक क्लिनिक पब्लिसिङ छत्तिसगढ इन्डियाबाट प्रकाशन भएको पुस्तक हो। त्यसैले यसको स्टाइलमा अलि नेपालबाट प्रकाशित हुने भन्दा अलिकति स्टाइलमा थोरै फरक लागेको छ मलाई। आमामा समर्पित छ। नारायण प्रसाद शर्मा गुरुको शुभकामनाबाट कृति सुरु भएको छ। गोम विक्रमको शुभकामना छ र डाक्टर कुसुमाकर शर्मा गौतमको भूमिका रहेको छ।
जुन भूमिका महत्त्वपूर्ण छ त्यहाँ भनिएको छ कालखण्ड दोषयुक्त लघुकथाहरूको सँगालो आवाज लघुकथा सङ्ग्रह भनिएको छ। लघुकथाकारको आफ्नै दुई शब्द र रचना गर्व छ किन यो गरे भन्ने। उहाँले निकालेका पुस्तकको हिसाबमा यो चौथो भए पनि लघुकथा तेस्रो रूपमा सायद छ यो। उहाँको जीवन पनि यो लघुकथा कृतिको भूमिकाहरू पढ्दाखेरि थाहा हुन्छ, उहाँका सङ्घर्षका कथाहरू। 122वटा लघुकथाको सूची छ। सम्पादकीय बसन्त अनुभवले लेख्नु भएको छ, आवाजभित्रका आवाजहरू सुन्दा भनेर। यो यति मजाले लेख्नु भएको छ बसन्त अनुभवले कि कृतिकारको व्यक्तित्व र कृतित्व दुईटै बारेमा पर्याप्त जानकारी गराइएको छ। वास्तवमा त्यो लेख नै, त्यो सम्पादकीय नै धेरै नै महत्त्वपूर्ण छ। लगभग समीक्षा नै भन्छु मैले यसलाई, समीक्षा नै गरिएको छ यसमा। यही समीक्षामा विभिन्न विशेषताहरू, यसमा भएका विशेषताहरू केलाइएको छ। अब म यो लघुकथाको निर्माणको आधार के हो त भन्नेतिर जान भनेर मैले अलिकति कोसिस गरेका थिएँ। हाम्रो कुसुमाकर सरले यसलाई भनिदिनु भयो कि यो एउटा चाहिँ लघुत्व हो, अर्को चाहिँ क्षणिकता हो र अर्को चाहिँ प्रभावकारिता हो। यो तिनवटा बुँदामा सबै लघुकथाका विशेषताहरू समावेश हुन्छन् भनेर हामीले भनिआएका छौँ। अब लघुत्व भनेको सट्ट बुझ्दा यसको आकार हो। म त्यो विश्वराज सरले सोध्नु भएको सबल र दुर्बल दुइटै कुरा एकैपल्ट लगभग लगभग भन्दै पनि जान्छु। पहिलो नम्बरमा पहिल्यै नजरमा हेर्ने लघुत्व भनेको चाहिँ आकार हो, तर त्यसलाई अलिक गहिरिएर हेऱ्यो भने त्यो आकार मात्र होइन, यसको पुरै कम्पोजिसन नै लघुत्व हो। त्यसमा शीर्षक, पद, वाक्य, थिम, एकोन्मुखता, पात्र, कथानक आदि इत्यादि सबै मिलाइसकेपछि त्यो चाहिँ नै एउटा लघुत्व हुन्छ। अब त्यसो भयो भने एउटा यहाँ अहिले लघुकथा संसारमा एउटा दुविधा भनौँ अथवा एउटा कुरा आइरहेछ कि शब्द सीमा भनिन्छ, लगभग 200 300 सम्मलाई मान्ने, 250लाई मान्ने भन्छ। मैले यहाँ भन्न के खोजेको भने के शब्द सीमा लघुकथाको लघुत्वको मापन हो भनेर प्रश्न गरेर हेर्दाखेरि मैले भन्ने गरेको कुरा के हो भने होइन, शब्द सीमा, शब्द सङ्ख्या लघुकथाको मापनको आधार होइन, लघुत्वको आधारको मापन होइन, तर आधार चाहिँ हो। मापनै त्यसैका आधारमा गर्न चाहिँ मिलेन, तर आधार चाहिँ हो। कति छोटो हुन्छ त्यो कथा, लघुकथा कति लामो हुन्छ भन्ने चाहिँ त्यसभित्र प्रयुक्त गरेको कथानकले र लघुकथाकारको शिल्पले निर्धारण गर्ने हो। त्यसो भएको हुनाले 200, 250, 300 भन्ने चाहिँ एउटा आधार मात्रै हो, त्यो मापन भन्ने होइन। अब यो कृतिका हिसाबमा हामीले जाने हो भने लगभग सबै लघुकथाले रूपगत लघुत्व अवलम्बन गरेका छन्। धेरै साथीहरूले भनिसक्नु भएको छ यो कुरा। आकारगत लघुता अपनाएका छन्। 122 लघुकथामा 150 पेजमा अटाएका छन्। यसरी हिसाब गर्दाखेरि 94वटा लघुकथा चाहिँ एक पृष्ठमा अटाएका छन् र 28वटा लघुकथा चाहिँ अर्को पेजको अलिकति गएका छन्। लघुकथाको शीर्षकको हिसाबबाट हेर्ने हो भने एक पदमा 74वटा छन्, दुई पदमा अथवा पदावलीमा 41वटा छन् र बहुपदावलीमा 7वटा छन्। अब त्यसो भएको हुनाले यो लघुकथा कृतिमा हामीले शीर्षकदेखि समापनसम्मको कुराहरू हेर्ने हो भने लघुत्वमा एकदमै ध्यान दिइएको छ। यो ज्यादै सबल पक्ष हो लघुकथाको। त्यसो भएको हुनाले लघुत्व यसमा लगभग मिलाइएको छ। यसको एउटा सबल पक्ष यो भयो भन्ने आधारलाई मैले यो कुरा भने। अब दोस्रो क्षणिकताको बारेमा कुसुमाकर सरले भूमिका नै लेख्नु भएको छ। लगभग कुसुमाकर सरले किटेर नै कालखण्ड दोष मुक्त लघुकथा भनेर भनिसकेपछि मैले त्यहाँ कालखण्ड दोष कता छ कि छैन भनेर त्यति गहिरिएर हेरिनँ। त्यस कारणले मैले यो क्षणिकताको सन्दर्भमा धेरै कुराहरू दृष्टि दिइनँ। तर पनि अब क्षणिकता भनेको चाहिँ समयसँग सम्बन्धित हो, घटना घटेको समय प्रमुख रूपमा हो र अरू फेरि समग्रतामा आउँछ। अब प्रभावकारिताको कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। प्रभावकारिता भनेको चाहिँ लघुकथाको प्राण हो। लघुकथा पढिसकेपछि पाठकमा जति धेरै बेरसम्म प्रतिध्वनि लहर उत्पन्न हुन्छ अथवा प्रतिध्वनि लहर कायम रहन्छ, त्यति धेरै प्रभावकारिता रहेको मान्नुपर्छ। यसको आधार के त भन्दाखेरि पाठकमा प्रतिध्वनि लहर आइरह्यो कि रहेन, पाठकले सम्झिरह्यो कि रहेन भन्ने हो। यसलाई हामीले अर्को भाषामा भन्ने हो भने प्रतिध्वन्यात्मकता पनि भन्न सक्छौँ। अब प्रभावकारी कसरी बनाउने भन्दाखेरि प्रभावकारी बनाउनको लागि चाहिँ एकोन्मुखता, पिन जस्तो तीक्ष्णता, कठोर र साहित्यिक व्यङ्ग्यात्मकता, व्यङ्ग्य चाहिँ कठोर पनि तर एकदम साहित्यिक पाराको, आकस्मिकता, कौतूहलता, विवृत समापन अथवा खुला समापन जस्ता टुल्सहरू अपनायो भने लघुकथामा प्रभावकारिता आउन सक्छ। अब यो दृष्टिबाट यो लघुकथा सङ्ग्रहलाई, आवाज लघुकथा सङ्ग्रहलाई हेऱ्यो भने मिश्रित प्रतिक्रिया आउँछ। जस्तो मिश्रित प्रतिक्रिया भनेको के हो भने कतिपय लघुकथामा तीक्ष्ण प्रभावकारिता पनि छ, कतिपय लघुकथामा सामान्य प्रभावकारिता छ, कतिपयमा त प्रभावकारिताको नै अभाव छ। जस्तो मैले एउटा सामान्य प्रभावकारिता भएको चाहिँ हाम्रो एउटा लोककथा छ, बाबा घरमा हुनुहुन्न भनिदेऊ भनेको, उहाँले त्यसैलाई एउटा लघुकथा बनाउनु भएको छ। यसको प्रभावकारिता अति सामान्य प्रभावकारिता भन्छु मैले यसलाई। एउटा लोककथाको लाई लिएर बाबा घरमा हुनुहुन्न रे भनेर भनिएको चाहिँ कथा छ। अब रूप विधानबाट हेर्दाखेरि लघुकथाहरू सरदर बनेका छन्। यसलाई मैले सरदर भनेको अलिकति राम्रो पनि हो र अलिकति अब ठिकठाकै पनि हो। यो कुरा आजका चर्चामा रहेका लघुकथाकार हाम्रो जो सुरेश कुमार पाण्डे हुनुहुन्छ, उहाँले अहिले आफै महसुस गर्नुहुन्छ। उहाँको यो कथा, यो लघुकथा सङ्ग्रहमा रहेका लघुकथाहरू सरदर छन्, रूप विधानका हिसाबले पनि सरदर छन् र कथ्य विधानका हिसाबले पनि सरदर छन् भन्ने कुरा उहाँले आफैले महसुस गर्नुहुन्छ। यो मैले किन भनिरहेको छु भने गत शुक्रबार अप्रिल 10 तारिकको दिन लघुकथा प्रतिष्ठान नेपालले लाइभ गरेको, फेसबुक लाइभ गरेको कार्यक्रममा उहाँको कुर्सीको मोह सायद को लघुकथाको परिचर्चा मैले गरेको थिएँ। सो बेला मैले भनेको थिएँ कि सुरेश कुमार पाण्डेको लघुकथा लेखनीको ग्राफ सुरुको र अहिलेकोलाई राख्दाखेरि 90 डिग्रीमा उकालो लागेको देखिन्छ। त्यो लघुकथाको आधारबाट हेर्दा यो कुरा धेरै साथीहरूले अगाडि भनि पनि सक्नुभयो, खास गरेर दीपक लोहनी सरले यसलाई भन्नुभयो। त्यसैले मैले सबल पक्ष र दुर्बल पक्षको कुरा गर्दाखेरि एउटा कुरा के भने भने यसको प्रभावकारिता सामान्य छ, कतिपयको राम्रो भए पनि अरूको ठिकठाक मात्रै छ। त्यसो भएको हुनाले यो प्रभावकारिताको हिसाबमा र रूप विधानको हिसाबमा सरदर सामान्य मात्रै लघुकथा छन्। किनभने अब विश्वराज सरले मलाई नै अब दुर्बल पक्ष पनि भन् भनेर लगाइदिनुहुन्छ, अनि मैले अब भन्नै पर्छ, नभनिकन हुँदैन। अब यो कृतिमा मलाई एकदम मन परेका कुरा, जसलाई मैले सबल पक्षको रूपमा, राम्रो कुराको रूपमा, इमोसनल कुराको रूपमा लिएको छु। जस्तो भारतमा प्रकाशित भएकोले नौलो खालको स्वरूप छ, त्यो मलाई मन परेको। आमाप्रतिको विशेष सद्भाव देखिन्छ उहाँको, किनभने जेईको नाममा पुस्तकै लेखिसक्नु भएको छ, यहाँ पनि आमालाई समर्पण गर्नुभएको छ र भित्र केही कथाहरू आमाको ममत्वको बारेमा, आमाको महत्त्वको बारेमा लेख्नु भएको छ, ममत्वको बारेमा र महत्त्वको बारेमा लेख्नु भएको छ। त्यसैले आमाप्रतिको विशेष सद्भाव उहाँको यो जुन छ त्यो इमोसनल पाटोको हो र यो उहाँमा छ, यो चाहिँ धेरै राम्रो लागेको छ मलाई। अर्को भाषालाई चाहिँ हिन्दी शब्दलाई पनि स्थानीयकरण गरेर प्रयोग गरेको मैले पाएको छु। भाषामा अर्ग्यानिकता त छँदैछ, स्थानीयता त छँदैछ, त्यसमाथि पनि हिन्दी शब्दलाई पनि स्थानीयकरण गरेर प्रयोग गरेको पाइन्छ।
एउटा मेरो यो भाषाको सवालमा मेरो एउटा कुरा के रहिरहन्छ सधैँ भने, विशुद्ध हामी एकदमै नेपाली भाषा लेख्छौँ, एकदम शुद्ध नेपाली भाषा लेख्छौँ, लेख्नुपर्छ भनेर मान्यता हुने हो भने भाषा कमजोर हुन्छ। त्यसो भएको हुनाले के भनिन्छ भने भाषा जति पोल्युटेड भयो उति विकसित हुन्छ, उति टिकाउ हुन्छ। पोल्युटेडको अर्थ अर्को भाषाका शब्दहरूलाई आफ्ना भाषामा ल्याएर नेपालीकरण गर्ने। हामीले नेपाली भाषामा त्यस्ता धेरै शब्दहरू अर्को भाषाबाट ल्याएर नेपाली भाषामा नेपालीकरण पनि गरेर हामी प्रयोग गर्छौँ। कतिपय लघुकथाले विद्रोह देखाएका छन्, यो मलाई एकदमै मन परेको छ। विद्रोहमा विश्वास गर्नुहुन्छ, द्वन्द्वमा लेखिएका छन् कतिपय कथाहरू। विषयमा विविधता छ। यसमा उहाँले लेख्नुभएको 122 वटा लघुकथा हेऱ्यो भने विषयमा विविधता छ। किनकि यो विविधता आउनुको एउटा कारण चाहिँ लघुकथाकारको जीवन भोगाइमा विविधता छ। भारत, नेपाल आदि इत्यादि यो गरेर अब यो विविधता छ भन्ने कुरा चाहिँ सम्पादकीयमा बसन्त अनुभवले लेख्नु भएको छ कि के के विविधता छन् यसमा, के के कथानक छन् यसमा, के के स्वादका कथानक छन् भन्दाखेरि उहाँले लेख्नु भएको छ। म त्यो पोइन्ट मात्रै दोहोऱ्याउँछु। प्रगतिशीलता, सामाजिक परिवेशको चित्रण, राजनैतिक विकृति र विसङ्गतिको चित्रण, बाल श्रम शोषण, बाल मनोविज्ञान प्रस्तुति, नारी हिंसा र विद्रोहको चित्रण, वैदेशिक रोजगारले निम्ताएको अवस्थाको चित्रण, शैक्षिक अवस्थाको चित्रण, जातीय भेदभावको अवस्थाको चित्रण र अन्य। यो भयो उहाँको विषयको विविधता। यिनै विषयहरूको विविधताभित्र बसेर उहाँले लघुकथाहरूको विनिर्माण गर्नुभएको छ। एकदमै राम्रो छ विषयका हिसाबले। अघि दीपक लोहनी सरले भन्नुभयो स्थानीयता छ, अर्ग्यानिकता छ, कतिपय शब्दले, कतिपय कथ्यले, कतिपय प्रस्तुतिले स्थानीयताको स्वाद दिन्छन्। आख्यानमा यो असाध्य चकिलो र सुन्दर विषय हो, यस्तो प्रयोग गर्नुपर्छ स्थानीयता। अब अर्को कुरा चाहिँ मलाई मन परेको कुरा चाहिँ भुइँसँग जोडिएका छन् लघुकथा। लघुकथाले उठाएका विषयहरू, समस्याहरू संस्कृतिसँग, अन्यायसँग, अत्याचारसँग, विभेदसँग जोडिएका छन्, भुइँसँग, त्यहाँको स्थानीय भुइँसँग जोडिएका छन्। र त्यसलाई अलिक ग्लोबलाइजेसन गर्यो भने अहिले त्यस्तो समस्या नहुन पनि सक्छ, तर उहाँले लेखेको जुन लघुकथा छ त्यहाँको स्थानीय ग्रामीण भुइँसँग जोडिएको हुनाले पनि राम्रा छन्। लघुत्व र क्षणिकता मिलेका छन्। स्वर कल्पनाको प्रयोग गरिएको छ। स्वर कल्पनाको प्रयोग चाहिँ खास गरेर कथानकमा हाइपर रियालिटीको व्यक्त गर्नु पर्यो भने स्वर कल्पनाको प्रयोग गरिन्छ। रियालिटी मात्रैलाई त स्वर कल्पना गर्नु पर्दैन, मानव पात्रले भनिहाल्छ। तर हाइपर रियालिटी चाहिँ गर्नु पर्यो भने त्यो चाहिँ यो स्वर कल्पनाको प्रयोग हुन्छ। उहाँले स्वर कल्पनाको प्रयोग गर्नुभएको छ। लोभ र पौरख जस्ता अमूर्त कुरालाई मूर्त पात्र बनाएर लघुकथा लेख्नु भएको छ, भ्रम भन्ने लघुकथा। मार्मिक छन् लघुकथा, कतिपय लघुकथाहरू एकदम मार्मिक छन्। जस्तो परदेशी छोरा छ, विदेशमा छोरा छ, आमाको अन्तिम श्वास हेर्न पनि नआउने अवस्था छ, आउन नसक्ने अवस्था छ। र उहाँले कतै कतै कुनै कुनै लघुकथामा मार्क्सवादी सौन्दर्य शास्त्रको हिसाबबाट पनि लेख्नु भएको छ। वैचारिक आधारमा यो मार्क्सवादी सौन्दर्य पनि देखिन्छ। अब मेरो एकदमै नमिठो कुरा, खोटै खोट लाउनु पर्ने, दोषै दोष लाउनु पर्ने केही कुराहरू छन्। त्यो कुरा मैले अब भन्नै पर्छ, किनभने विश्वराज सरले मलाई तोकेरै दुर्बल पक्ष पनि भन् भनेर भन्नुभएको हुनाले मैले भन्नै पर्ने हुन्छ। मलाई लागेको दुर्बल पक्ष हो यो, फेरि यो सार्वभौम दुर्बल पक्ष होइन। मलाई व्यक्तिलाई, व्यक्ति खेमराजलाई लागेको भने दुर्बल पक्ष भनौँ अथवा यसमा यसो गरेको भए हुन्थ्यो भन्ने हो। जस्तो शीर्षक राख्ने तरिका के हो त हाम्रो लघुकथामा भन्दाखेरि शीर्षक छोटो हुनु पर्यो, शीर्षक कौतूहलपूर्ण हुनु पर्यो र शीर्षक विषयसँग पनि सम्बन्धित हुनु पर्यो। जस्तो उहाँको एक नम्बरको लघुकथा रहरले यो धर्म निर्वाह गरेको छ। रहर भन्ने लघुकथा छोटो पनि छ, कौतूहल पनि छ र विषयसँग सम्बन्धित पनि छ। त्यसैले यो रहर राम्रो लघुकथा छ। तर समानताको उपहास जुन शीर्षक छ त्यसले चाहिँ कौतूहलताको नाश गरेको छ।
समानताको उपहास भनिसकेपछि पाठकले एउटा अर्थ बुझिहाल्छ। शीर्षक हेरेर लघुकथाको, समग्र लघुकथाको अर्थ नबुझिने खालको शीर्षक हुनुपर्छ। जस्तो रहरले कुनै पनि कुरा बुझाउँदैन, तर विषयसँग सम्बन्धित छ। अर्को मलाई कम लागेको कुरा अथवा कमी कमजोरी भनौँ, अब दुर्बल पक्ष भनौँ, यद्यपि भनिसकिएको छ, कथ्यको रिपिटेसन भएको छ। एकै खाले समान समान देखिने बुझिने कथावस्तुमा विविध कथा लघुकथाहरू बनेका छन्। लघुकथा लेखेर सङ्ग्रह प्रकाशन गर्दा यो समस्या आम लघुकथाकारहरूमा देखिन्छ, तर यो कृतिमा पनि छ र धेरै छ। यो रिपिटेसन हुने समस्या चाहिँ सायद अब धेरै लेख्ने, हरेक दिन एउटा लेख्ने भएरको पनि हुनुपर्छ। यो लघुकथामा सम्पादन अझै पुगेको छैन। यसको रूपविधानमा सम्पादन, यसको कथ्य विधानमा सम्पादन अझै धेरै बाँकी छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ प्रभावकारितामा चाहिँ धेरै ध्यान दिनुपर्ने देख्छु म यो लघुकथामा। यो पनि भनिसकेकै विषय हो। प्रभावकारिता जब्बर हुनको लागि रूप विधानले मात्रै हुँदैन, बनोट मिलाएर मात्रै प्रभावकारी हुँदैन, कथ्य चयन पनि गतिलो हुनुपर्छ भन्ने मेरो कुरा हो। यो जहाँ जे देख्यो सोही विषयको लघुकथा बनायो भने रूपविधानका आधारमा त राम्रो होला, लघुकथा बन्ला, तर प्रभावकारिताको हिसाबमा भने त्यति सुन्दर हुँदैन। मैले सामान्यतया हलोको उदाहरण दिने गरेका छौँ हामी ग्रामीण भेगको मान्छेले। हलो चाहिँ अलिक गतिलो काठको मात्रै हलो हुन्छ, त्यसैले जोत्दछ। तर कमर्सियल काठ, हामी औलिया काठ भन्छौँ मधेसतिर, पूर्वी मधेसतिर, औलिया काठको हलो बनायो भने स्वरूपमा त त्यो हलो बन्छ, खोपखाप गरेर बनायो भने, तर त्यसलाई जोत्न पठायो भने त्यसले जोत्दैन। हो त्यस्तै हामीले राखेको कमजोर विषयवस्तुमा रूप विधान मिलायो भने पनि त्यसले जोत्दैन, त्यसले प्रभाव पार्दैन। त्यसो भएको हुनाले लघुकथाकारहरूले उठाउने जुन विषय छ, जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ अलिकति गतिलो खालको, कथ्य चयन चाहिँ अलिक गतिलो खालको हुनुपर्छ, जो यहाँ कमजोर छ। लघुकथा नै भन्न नसकिने पनि छन्। मैले यो अलि धेर भने कि भने जस्तो त लागिरहेछ, तर पनि अब भन्न परिहाल्यो। लघुकथा नै भन्न नसकिने पनि छन्। जस्तो अघि एउटा एङ्गलबाट कुसमाकर सरले बेकाबु भन्नुभयो। मैले के भने भने सिगरेट पिएको केटालाई एक झापड दिएपछि उनीहरू भागे, लघुकथा सकियो। कथा त भयो होला, तर यो कहाँनिर लघुकथा भयो, कहाँनिर त्यो चाहिँ व्यङ्ग्य भयो, अथवा कहाँनिर चाहिँ यो प्रभावकारिता भयो भन्ने भएको हुनाले कतिपय लघुकथाहरू लघुकथा नै बनेका छैनन् भन्ने मेरो कुरा छ, त्यसमा पनि ध्यान दिन भने। समापनमा विस्तार भएका छन्, कतिपय लघुकथामा समापनमा विस्तार गरिएको छ, समापनमा विस्तार गर्न हुँदैन। कतिपय लघुकथा छोटा कथा भएका छन्। छोटा कथा र लघुकथामा फरक छ। छोटा कथा र लघुकथामा के फरक छ भने छोटा कथा र लघुकथाको आकार एउटै हुन सक्छ, छोटो पनि हुन सक्छ, तर वैचारिक हिसाबले त्यो चाहिँ अलिकति फरक छ। जस्तो माथि हामीले भनेका कुराहरू लघुत्व छोटा कथामा नभए नै हुन्छ, 1000 शब्दसम्म पुर्याउन पाइहालिन्छ। अनि संक्षिप्तता नभए पनि हुन्छ, क्षणिकता नभए पनि हुन्छ, प्रभावकारिता नभए पनि हुन्छ। प्रभावकारिता चाहिँ गुण मात्रै हो छोटा कथाको भने लघुकथाको लागि चाहिँ त्यो तिनैवटा कुरा महत्त्वपूर्ण कुरा हो। लघुत्व पनि हुनु पर्यो, क्षणिकता पनि हुनु पर्यो, कालखण्ड दोष, र प्रभावकारिता पनि हुनु पर्यो। प्रभावकारिता कमजोर हुने बित्तिकै लघुकथा कमजोर भइहाल्छ। वैचारिक हिसाबले यो कृतिलाई हेर्ने हो भने परम्परावादी र केही आधुनिकतावादी लघुकथाहरू छन्। अब हामीले हाइपर रियालिटीतिर पस्न सकेका छैनन् यहाँका लघुकथाहरू, रियालिटीमा मात्रै छन्। जस्तो परदेशी छोरा छ, यो लघुकथा मार्मिक बनाउनु भएको छ, तर यसलाई हामीले हाइपर रियालिटीमा राखेर हेऱ्यौँ भने हामी के पाउँछौँ भने विदेशमा रहेका छोरा चाहेर पनि आउन सक्दैनन् बाबुआमालाई हेर्न नेपालमा। उनीहरूको आफ्नै त्यहाँ यस्तो समस्या हुन्छ, उनीहरू त्यहाँबाट हिँड्नै सक्दैनन्। त्यो एउटा रियालिटी हो। उनीहरूले चाहेर म जान्न उहाँ भनेर नआएका होइनन्, कृतज्ञ भएका होइनन्।
त्यो कुरा भएको हुनाले त्यो कुरातिर यो लघुकथा प्रवेश गर्न सकेको छैन। अथवा लघुकथाले सामाजिक रियालिटी, सामाजिक वास्तविकता, वर्तमान नेपालको वास्तविकता अभिव्यक्त गरेको छ, तर हाइपर रियालिटीतिर जान सकेको छैन। यथार्थमा चाहिँ के हो त भन्नेतिर एकदम भित्र पस्न सकेको छैन। अब कौतूहलताको पनि कैयौँ लघुकथाले नाश गरेको छ एकदम। जस्तो भर छैन जीवनको भन्ने एउटा लघुकथा छ 146 पृष्ठमा। त्यो भर छैन जीवनको त्यसै थाहा हुन्छ त्यो कथाले के भन्ला, यो जीवन चाहिँ नि यस्तो छ उस्तो छ भन्ने हुन्छ। र यो शीर्षक पढेपछि कौतूहलताको नाश चाहिँ यही शीर्षकले नै गरिहाल्यो, कथानक पढ्न आवश्यकै छैन। त्यसरी यति कुराहरू मैले उहाँलाई दुर्बल पक्षको रूपमा भने। अब धेरै भनेको भए पनि अब मैले माफ माग्नु बाहेक मुखबाट खुस्किसक्यो, अर्को उपाय छैन। अब थोरै भनेको भए फेरि पछि पछि भन्ने गरौँला भन्ने कुरा छ। अब म एकदम उपसंहारमा आइसकेको छु, कति मिनट बोले थाहा छैन, तर अब उपसंहारमा आउँदाखेरि चाहिँ के छ भने सारमा यो कृतिलाई हेर्दाखेरि चाहिँ नि जे जस्तो परिस्थितिमा उहाँको व्यक्तिगत परिस्थितिको कुरा गरेको मैले, उहाँको व्यक्तिगत अवस्थितिको कुरा गरेको मैले, उहाँको व्यक्तिगत जीवन भोगाईको कुरा गरेको मैले, त्यस्तो अवस्थामा यति महत्त्वपूर्ण लघुकथा सङ्ग्रह लेख्नु भएको छ। त्यो मिलेको छ कि छैन त्यो अर्को पाटो हो, तर यो जुन प्रकाशन गर्नुभएको छ त्यो कार्य चाहिँ मेरो विचारमा स्तुत्य छ। यसलाई हामी सबैले गुणगान गाउनै पर्छ। मलाई यति बेला यो भनिरहेको बेला के छ भन्दाखेरि विश्वास लागेको छ कि लघुकथाका बारेमा उहाँले धेरै बुझिसक्नु भएको छ अब। त्यसैले आगामी लघुकथाहरू उहाँले जुन लेख्नुहुन्छ त्यो रूपविधान, कथ्य विधान र प्रभावकारिता विधानका हिसाबमा परिपाक पुगेका मात्रै लेख्नुहुन्छ भन्ने मैले आशा गरेको छु। हरेक दिन एउटा लेख्न जरुरी छैन। त्यसैले के भने अब एउटा सङ्ग्रह, कम्तीमा एउटा सङ्ग्रह निकालिसकेका स्रष्टाले सङ्ख्यात्मक भन्दा गुणात्मकतातिर ध्यान दिन पर्ने दिन आएको छ लघुकथामा। त्यसैले गुणतिर ध्यान दिने होला। गुणतिर ध्यान दिन मैले अनुरोध गर्छु। उहाँ त अब के गर्नुहुन्छ, उहाँको एम नै अब हरेक दिन निकाल्ने छ भने थाहा छैन, तर सङ्ख्यात्मक भन्दा गुणात्मकतातिर ध्यान दिनुपर्छ। उहाँले तेस्रो कृति निकालिसक्नु भएको छ र लघुकथाको। अब एकदम अन्तिममा स्रष्टा साँझ अमेरिका, आजका प्रस्तोता हाम्रो विश्वराज अधिकारी सर कुशल प्रस्तोता हुनुहुन्छ, कृतिकार सुरेश कुमार पाण्डे र यो जुम कार्यक्रममा विज्ञका रूपमा यहाँ उपस्थित हुनुभएका र फेसबुक लाइभमा जोडिनुभएका सबैका प्रति म चाहिँ विशेष धन्यवाद टक्र्याउँछु। विश्वराज सर फेरि अन्तिममा समय दिनुभयो, श्रोताले सुनिदिनु भयो, म हार्दिक कृतज्ञता ज्ञापन गर्छु र बिदाई हुन्छु र मेरो कुराको बिट पनि मार्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खेमराज सर। एकदमै सुनिरह जस्तो लागिराखेको स्थितिमा फ्याट्ट चुप लाग्नुभयो, अझै सुन्न पाए जस्तो हुन्थ्यो, तर के गर्ने, समय सीमा छ। हामीसँग जम्मा 6 मिनट बाँकी छ। अब जहिले पनि 1 घन्टा 30 मिनटमा यो कार्यक्रम समापन गर्ने लक्ष्य राखेको हुन्छु। सोही अनुसार अब 6 मिनट बाँकी छ र हामीले गर्नुपर्ने कुराहरू लगभग सकिसकेको छ, परिचर्चाको क्रम पनि सकिया छ। अब हामी लेखकको विचार सुन्नेछौँ, त्यसपछि लेखकको विचार सुनिसकेपछि यो कार्यक्रम समाप्त हुनेछ। तर त्योभन्दा पहिले बसन्त अनुभवज्यूलाई केही भन्न मन लागेको छ, 1 मिनटमा संक्षिप्त रूपमा आफ्नो विचार राखिदिन सक्नुहुन्छ बसन्त अनुभवज्यू।
धन्यवाद विश्वराज सर, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। खासै भन्नुपर्ने कुरा त खासै केही पनि छैन, सबै कुरा हाम्रो चाहिँ दीपक सरबाट, कुसुमाकर सरबाट, खेमराज सरबाट सबै कुरा आइसकेको छ। मैले चाहिँ त्यसमा थप भन्नुपर्ने त्यस जस्तो त लाग्दैन। तैपनि एउटा कुरा के पनि हो भने हाम्रो चाहिँ सुरेश कुमार पाण्डे सरको चाहिँ उहाँको चाहिँ जुन यो चाहिँ खटन देख्दाखेरि मलाई चाहिँ अत्यन्त उ लाग्छ। उहाँले दैनिक रूपमा अघि कुरा आइसक्यो, दिनमा एउटा लघुकथा लेख्ने कुरा आइसक्यो। उहाँले लघुकथा मात्रै लेख्नुहुन्न, उहाँले दैनिक रूपमा चाहिँ मुक्तक लेख्नुहुन्छ, त्यस्तै कविताहरू थुप्रै लेख्नुहुन्छ, त्यस्तै गरेर लेख पत्र पत्रिका लेख लेख्नुहुन्छ। त्यो गर्दाखेरि उहाँको चाहिँ एकदम इनर्जिक हुनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष छ उहाँको। उहाँको एउटा फेरि अर्को कुरा पनि उहाँ के लाग्छ भने उहाँ जस्तो चाहिँ आफूले बोल्नुहुन्छ, जस्तो गर्नुहुन्छ त्यही नै लेख्नुहुन्छ। उहाँको चाहिँ अलिकति त्यो खालको छैन, जस्तो बोल्यो त्यस्तै उहाँको लेखाइमा त्यो भेटिन्छ। उहाँको चाहिँ त्यो एउटा गुण नै हो, त्यो भनिन्छ। र उहाँको चाहिँ के छ भने खास गरेर उहाँ चाहिँ पढे लेखेर धेरै भएको पनि हो, सबै कुराहरू लघुकथा सङ्ग्रहमा पनि लेखिएको छ, त्यसमा चाहिँ उसमा भूमिकाहरूमा आएको छ। उहाँ चाहिँ अब खास औपचारिक शिक्षा नलिएको मान्छे, एकदमै चाहिँ यति लेख्नु सक्नु नै उहाँको चाहिँ मलाई एकदमै ठुलो कुरो जस्तो लाग्छ। उहाँको चाहिँ एकदम राम्रो कुरो लाग्छ। उहाँले औपचारिक शिक्षा खासै लिनु पाउनु भएन, सानै उमेरमा चाहिँ बाल श्रमिक रूपमा इन्डिया जानुपर्ने भयो। जाँदाखेरि उहाँले चाहिँ सामान्य आफ्नै प्रयासमा पढे लेखेको आधारमा, आफ्नै प्रयासमा आधारमा यति गर्नु भनेको ठुलो कुरा जस्तो लाग्छ। त्यो मैले त गर्न सकेको छैन, उहाँ जतिको उहाँको 25% पनि मैले गर्न सकेको जस्तो लाग्दैन। मेरो लागि त एकदमै ठुलो कुरा उहाँले गर्नुभएको छ। यद्यपि उहाँका रचनाहरूमा, उहाँका चाहिँ कृतिहरूमा त्रुटिहरू, उहाँको चाहिँ भाषिक त्रुटिहरू, त्यस्तै हरेक कुराहरू हुन सक्छन्, त्यसमा सुधार्नु पक्ष कुराहरू धेरै हुन सक्छन्। त्यसलाई चाहिँ हामीले पनि भेट बेला यस्तो यस्तो भयो भन्नुहुन्छ, उहाँ चाहिँ त्यसलाई सुधार्न त प्रयास गर्नुहुन्छ, तर त्यही पनि आयो त्यो कता कताबाट भइहाल्दो रहेछ। उहाँले चाहिँ प्रयास चाहिँ गरिराख्नु भएको छ। अघिल्लो चरणहरूबाट भन्दा अहिले चाहिँ धेरै कुराहरू सुधारिएर पनि आएको छ।
हजुर नमस्कार।
त्यो भावनाले उहाँको चाहिँ मलाई चाहिँ असाध्यै राम्रो पक्ष त्यो लाग्छ। मैले यहाँ चाहिँ हाम्रो खेमराज सरले, दीपक सरले, कुसुमा सरले भन्नुभएको जस्तै त्यसमा केही सुझाव जुन कुराहरू दिनुभएको छ त्यसमा केही पर्सेन्ट मैले पनि लिनुपर्ने हुन्छ त्योबाट, किनभने त्यसमा मैले उहाँको लघुकथाहरूमा हेर्ने काम मैले पनि गरेको थिएँ। त्यसको चाहिँ केही हिस्सा मलाई पनि मैले त्यो सुझावको रूपमा ग्रहण गरेको छु। यहाँ यति भन्दै हाम्रो चाहिँ सुरेश कुमार पाण्डे सरलाई पुनः चाहिँ कृति सफलताको शुभकामना र नयाँ कृति अझै खारिएर आओस् भन्ने शुभकामना दिँदै म यहाँ दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद बसन्त सर। अब यम रेग्मीज्यू कहाँ आउँछु, तपाईँलाई छोटकरीमा 1 मिनट है, कृपया 1 मिनटमा छोटो उहाँलाई शुभकामना भन्ने अथवा बधाई भन्ने अथवा केही आफ्नो मन्तव्य राख्ने इच्छा छ भने कृपया 1 मिनटमा सकाइदिनु होला है।
ल, सबै सर म्याडमलाई म एकमुष्ट रूपमा नमस्कार गरेँ। समय अत्यन्त कम छ, त्यस कारणले म धेरै भूमिका बाँध्दैन।
हजुर।
र कृतिको बारेमा धेरै कुराहरू सरले भन्नु भइसक्यो, सर म्याडमले भन्नु भइसक्यो। ती जति पनि कुराहरू भन्नुभयो ती सबै कुराहरू सान्दर्भिक छन् जस्तो मलाई महसुस गरेको छु। र सुरेश कुमार पाण्डेका दुईवटा जुन जे लघुकथा सङ्ग्रह र आवाज लघुकथा सङ्ग्रह जुन दुईवटा प्रकाशन भए लघुकथाको रूपमा पछिल्लो चरणमा, यी दुईवटै लघुकथालाई प्रकाशन ल्याउने काम राप्ती साहित्य परिषद दाङ शाखाले गरेको थियो र त्यसको अध्यक्ष पनि म भएको नाताले यसमा पनि कस्ता छन् भन्ने कुरा हामीले यहाँ पनि समीक्षा गरिसकेका थियौँ। र मैले भन्न खोजेको के भने सुरेश कुमार पाण्डेसँग म रात दिन सँगै हुन्छु। स्रष्टालाई मैले दुई तरिकाले हेर्ने गरेको छु। एउटा उसको सिर्जना कस्तो छ र ऊ सामाजिक संस्थामा अथवा साहित्यिक संस्थामा ऊ कतिकै क्रियाशील छ भन्ने कुरा पनि त्यसले महत्त्वपूर्ण भूमिका राखेको हुन्छ। उहाँ जत्तिकै मात्रामा एउटा साहित्य लेखनमा क्रियाशील हुनुहुन्छ र त्यत्तिकै साहित्यिक संस्थाहरूमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। र सरहरूले यति राम्रो समीक्षा गरिरहँदा लेखकले कस्तो लेख्यो भन्ने कुरामा उसको जीवन प्रक्रिया कस्तो थियो, उसले जीवनमा के के भोगेको थियो, कस्ता कस्ता उसले कठिनाइहरू भोगेको थियो भन्ने कुराले पनि महत्त्वपूर्ण राख्छ भन्ने कुरा मैले महसुस गरेको छु। उहाँले जुन बसन्त सरले पनि भन्नु भइसक्यो, औपचारिक रूपमा उहाँले शिक्षा लिन पाउनु भएन, लामो समयसम्म हजुरको इन्डियाको विभिन्न स्थानहरूमा उहाँले सङ्घर्ष गर्नुभयो र पछिल्लो चरणमा आएर जुन किसिमको उहाँ साहित्यमा लाग्नु भएको छ, क्रियाशील हुनुभएको छ, त्यो अत्यन्त एउटा प्रशंसा योग्य काम जस्तो मैले मानेको छु। एउटा दाङको मान्छेलाई यो स्रष्टा अमेरिका साँझले जुन यसरी एक एक गरेर जुन किसिमको केलाउने काम गर्नुभयो, यो अहिले आवाजको जुन लघुकथाको बारेमा सम्पूर्ण सर म्याडमहरूलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र सुरेश कुमार पाण्डेका आगामी दिनहरूमा योभन्दा पनि अझ सुन्दर लघुकथाहरू आउन्, सर म्याडमले दिएको सुझावले उहाँले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै र नयाँ वर्षको सम्पूर्ण सर म्याडमहरूलाई शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यम रेग्मीज्यू, यहाँको यो छोटो विचारका लागि। यदि समय हुन्थ्यो भने त लामै हामी यहाँको विचारहरू सुन्ने थियौँ। कुनै अर्को कार्यक्रममा हामी फेरि सुनौँला। र एउटा सानो अनुरोध छ, पश्चिमतिरबाट लेखिएका साहित्यहरू मलाई कम प्राप्त हुन्छ। यदि पश्चिमतिरका दाङ, अझै पश्चिमतिरका चाहिँ डडेलधुरातिरका पनि लघुकथाहरू छन् भने मलाई PDF पठाइदिनु भए हुन्छ। म समयको भनौँ न व्यवस्थापन अनुसार यसै गरी परिचर्चा गर्नेछु त्यो कृतिहरूमाथि। अब एकदमै समय कम छ, म कृतिकार कहाँ सुरेश कुमार पाण्डेज्यू कहाँ आउँछु, जसले आवाज नामक लघुकथा सङ्ग्रह लेख्नु भएको छ र आज हामी त्यही आवाज नामक लघुकथा सङ्ग्रहमाथि परिचर्चा गरिरहेका छौँ र अहिले परिचर्चाको क्रम समाप्त पनि भएको छ। अब हामी कृतिकारको विचार चाहिँ सुन्नेछौँ, उहाँको के कस्तो विचार रहेको छ। सुरेश सर, लघुकथा लेख्न यहाँलाई के कुराले प्रेरित गर्यो? कृपया अलिक सुनिदिनु होला। लघुकथा लेख्न यहाँलाई के कुराले प्रेरित गर्यो मलाई भन्न दिनुहोस्, लामो छ भनाइ।
नमस्कार।
लघुकथा लेख्दा कस्ता मुद्दा वा समस्याहरू उठाउन चाहनुहुन्छ, यो दोस्रो हो। लघुकथा लेख्दा घटना र विचारमध्ये अधिक महत्त्व घटनालाई दिनुहुन्छ या विचारलाई दिनुहुन्छ वा केलाई दिनुपर्ने हो? साथै अन्तिम प्रश्न, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यही प्रश्नहरूको सेरोफेरोमा रहेर यहाँले आफ्नो विचार राखिदिनु होला। यहाँको लागि समय चाहिँ 6 देखि 8 मिनट। सुरेश सर।
नमस्कार सर, म सबै उपस्थित यहाँहरू सबै र यो आयोजक अमेरिकाबाट म जस्तो भुइँ मान्छेका यसरी कुराहरूलाई यसरी विमर्श गरिदिनु भयो अनि सबै विमर्शकारहरू र यहाँ आयोजक कमिटीलाई म हार्दिक अभिनन्दन नमस्कार गर्न चाहन्छु। सर सबै नयाँ वर्षको पनि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। सर आवाज सुन्नेको होला?
एकदम सुनिएछ।
हजुर हजुर। म खास गरेर पञ्चायती कालदेखि नै देशमा हुने शोषण, दमन तथा जातीय र लैङ्गिक आधारमा हुने अन्याय अत्याचार देखेर आजित थिएँ। यस्ता विभेदकारी व्यवहार विरुद्ध कसरी आवाज उठाउन सकिन्छ भन्ने खोजीमा त्यति बेलादेखि नै मैले गीत, नाटक र अपेराहरू जस्तै हामीले कार्यक्रमहरूमा चाहिँ गर्ने गर्छौँ, त्यस्तो गर्दै पनि लेख्दै आएँ। कलिलै उमेरमा हो, म सानै थिएँ जब म घर छोडेर विदेश जानु पर्यो भारतमा। त्यहाँ पनि नेपालीहरूमाथि हुने अन्याय, अत्याचार, दमन, काम गराएर उनीहरूलाई तलब नदिने अनि उनीहरूलाई झुटा आरोप लगाएर जेल हाल्ने त्यस्तो थुप्रै क्रियाकलापहरू मालिकहरूबाट पनि हुने त्यस्तो प्रकारको कुराहरूले पनि मलाई चाहिँ यसको विरोध गर्ने माध्यमको रूपमा यी कला संस्कृति अनि यो यसले चाहिँ मलाई त्यसरी चाहिँ लेख्न एक प्रकारको प्रेरित गर्यो। र खास गरेर रूढिवादी विचारधारा जस्तै पूर्वजन्म, पुनर्जन्म यस्ता यस्ता कुराहरूमा जुन प्रकारको समाजमा फैलाएर जुन प्रकारको शोषण गर्ने प्रवृत्ति छ, जुन प्रकारको चाहिँ भरमजाल फैलाइन्छ, अनि त्यो कुराले पनि मलाई धेरै प्रभाव पारेको छ। अनि त्यसले म यहाँहरूले जस्तै अब म पछिल्ला दिनहरूमा जब म भारतमा छँदाखेरि जुन प्रकारको लघुकथाहरूको यो समयसीमा इत्यादि खासै त्यति बेला हुन्न थियो, उहाँ 700 सम्मका लेखे पनि हुन्छ भन्ने चाहिँ त्यस्तो प्रकारको मान्यता थियो। मैले त्यही आधारमा आफूले गरेको काम, वास्तविक त्यो कामबाट मैले प्राप्त गरेको अनुभव को रूपमा मैले त्यो अनुभव हिन्दीमा म अवकाश प्राप्त गर्ने बेला सन् 1921 मा मैले प्रकाशित गरेको थिएँ। र म जब नेपाल आएँ, नेपाल आइसकेपछि अब नेपालका पनि नेपाली भाषाका लघुकथाहरू पनि मैले जेईको सम्झना, हाम्रो आमाको मृत्यु भएपछि मैले निकालेको हुँ जेईको सम्झना भनेर। हाम्रो यता सल्यानतिर पूर्वतिर हामी चाहिँ जेई भन्ने हामीले सानामा आमालाई जेई भन्थ्यौँ, अनि त्यसरी मैले जेईको सम्झनामा भनेर लघुकथा निकालेको थिएँ। अनि त्यो त्यसरी चाहिँ दुईटा मैले अहिले आवाज जो लघुकथा निकालेँ, यो विकृति, विसङ्गति, छुवाछुत अनि लैङ्गिक जातीय विभेदका जुन हाम्रो समाजमा घटेका छन्, अझै त अब जस्तै हामी विदेशमा बस्छौँ, त्यहाँ बसेका मान्छेहरूलाई यहाँको परिस्थिति बारेमा अलिक थोरै थाहा हुन्छ। जस्तै तराईको ठाउँमा अथवा राजधानीको ठाउँमा बस्ने मान्छेहरूलाई पहाडमा कोट काँडाहरूमा जुन बसेका छन् तिनीहरूको बारेमा अझै कम थाहा हुन्छ। त्योसित सम्बन्धित अहिले पनि जतिसुकै तपाईँको हामी वैज्ञानिक युगमा भए पनि अहिले छुवाछुत छ, अनि तपाईँको जातीय विभेद अझै पनि छ, लैङ्गिक विभेद त अब चाहिँ छँदैछ, लैङ्गिक विभेद त आजभोलि चाहिँ झन् बढी भइरहेको छ। अनि त्यसले गर्दाखेरि ती सबै चिजहरू मैले 12 वर्षको उमेरबाट जातीय विभेदको विरोध गरेँ हुँ। त्यति बेला म कुनै मलाई खासै त्यस्तो केही थाहा थिएन। र यो मैले के गर्न खोज्छु भनेपछि काम गरेर त्यो कामको नतिजा समाजले कस्तो प्रकारको दिन्छ, त्यस्तो प्रकारको नतिजा चाहिँ मैले त्यसबाट चाहिँ ज्ञान लिने गर्छु। र मेरा खास गरेर स्वर कल्पनामा आधारित मात्रै होइन, घटनामा आधारित कथाहरूलाई स्वर कल्पनामा सँग मिसाएर अथवा त्यो रोग मात्रै चिन्नु महत्त्वपूर्ण कुरो होइन, त्यो घटना कसरी घट्यो, त्यो घटना यसो भए त्यो घटनाबाट हामी बच्न सक्थ्यौँ भन्ने कुराहरूलाई चाहिँ मैले देखाउन पनि प्रयत्न गर्छु। त्यसले गर्दाखेरि यो स्वर कल्पनामा आधारित जुन लघुकथाहरू हुन् ती लघुकथाहरू घटनामा आधारित लघुकथा र त्यसको निष्कर्षको रूपमा मैले चाहिँ यसरी स्वर कल्पना आफ्नो विचारबाट चाहिँ त्यसलाई चाहिँ निवारण गर्ने प्रयत्न पनि गर्छु। मैले यी दुवै प्रकारका कथाहरू दुवै प्रकारले प्रयोग गरेको गर्दै आएको पनि छु। सर सुन्ने छ?
हजुर, एकदम सुनिएको छ।
त्यसपछि चाहिँ मैले आज यो अर्को कुरो सरको के थियो, अनि आजको जुन यहाँको आयोजना यो कार्यक्रमबाट त म धेरै पहिलेदेखि कार्यक्रमहरू हेर्दै आएको छु। यहाँहरूको कार्यक्रमले मलाई खासै धेरै नै प्रभाव पारेको छ। मैले पटक पटक अरू पनि अनलाइन मिडियाहरूले गरेका कार्यक्रमहरूमा पनि मैले भाग लिन्छु र यहाँहरूले गरेको यो कार्यक्रममा मैले कुसुमाकर शर्माजीसँग मेरो उहाँसँग व्यक्तिगत रूपमा भेट भएको होइन, यस्तै माध्यमबाट नै भेट भएको हो कुराकानी हामी लघुकथासित सम्बन्धित। अनि धेरै जस्तो के हुने रहेछ भने कुसुमाकर शर्माजी अहिले विदेशमा बसेको भए पनि यो हाम्रो सल्यानतिरै उहाँको जन्म भएको हुनाले केही कुराहरू हाम्रो दाङ र सल्यानको मिल्दोजुल्दो कुराहरू हुन्छन्। अनि म अरूले नबुझेको कुरो उहाँले ठ्याक्कै बुझ्नुहुन्छ, अनि त्यो उहाँसँग चाहिँ त्यसरी त्यो कुरो बुझ्न सकिन्छ। त्यसरी हाम्रो आदान प्रदान चाहिँ त्यसरी हुन्छ।
हुन्छ समय सीमामा पनि छौँ।
र
हजुर।
अनि चाहिँ यो यसको बारेमा पनि मैले चाहिँ होइन यसरी राख्न पाए हुन्थ्यो भन्दाखेरि अनि विश्वराजीसँग चाहिँ हाम्रो उहाँले अब यसो गर्नुभयो। हुन त हामी चाहिँ मेसेन्जर ग्रुपमा ठाउँ ठाउँमा साथ पनि छौँ, हामी एड छैन भन्ने पनि होइन, लगभग एड पनि भएकै छौँ, ठाउँ ठाउँमा पनि कार्यक्रम भएको छ। र यी कार्यक्रमहरू यहाँहरूले गरेको चाहिँ धेरै लामो समय, अब तपाईँको चाहिँ 8 वर्ष जति कति जति भयो। मैले मेरा ख्यालमा म नेपाल आएदेखि कार्यक्रमहरू हेरिरहेको छु। अनि चाहिँ यहाँका कार्यक्रमहरू लघुकथाहरू अब त्यो भित्र प्रवेश नगरे पनि बाहिरबाट भए पनि त्यसरी चाहिँ हेर्दै आएको छु। मलाई धेरै राम्रो लाग्छ यहाँहरूको कार्यक्रम, यहाँको योगदान। अनि यो यस्तो आवाजहीन आवाजविहीनहरूको आवाज उठाउने चाहिँ एउटा माध्यम, यसले गर्दाखेरि अब यो माध्यमबाट त म जस्ता मान्छेहरूले तपाईँ यति लाभिन्वित हुन सक्छन्, यति प्रभावित, त्यो कुरै छैन, त्यो कति हुन्छन् कति हुन्छन् प्रभावित, अनि ज्ञान पनि। अनि आजको यो कार्यक्रममा यहाँहरू खेमराज सरले पटक पटक उहाँले चाहिँ अब राम्रो समीक्षा गर्नुहुन्छ, एकदमै खारेको मान्छे हुनुहुन्छ, उहाँ समीक्षा गरिदिनु भयो। अनि उहाँ म्याडम अनि लगायत लताजी अनि सबैलाई म एकमुष्ट रूपमा अब आभार प्रकट गरेँ। अनि अग्रज साहित्यकार हुनुहुन्छ, अग्रज मान्यजन हुनुहुन्छ, कथाकार हुनुहुन्छ। मैले लेख्न त थुप्रै अपेरा लेखेँ, कथा पनि लेखिरहन्छु, मैले लेखहरू राजनीतिक विश्लेषण पनि गर्छु, मैले थुप्रै किताबको विश्लेषण पनि गरिराखेको छु, गरिरहन्छु, गरेको छु। तर सवाल के छ भनेपछि म औपचारिक रूपमा त्यसरी पढे लेखेका, मलाई भाषाहरूमा अलिकति कन्फ्युज हुन्छ, मैले कहिले कहिले ती भाषाहरू बुझ्न नसक्नु अनि चाहिँ त्यसलाई नसकेका भाषा पनि कहिले कहिले लेखेर राख्छु र अनि चाहिँ होइन यो के हो, मैले लेख्न त लेखेँ अनि यसको अर्थ के हो। अनि कहिले कहीँ के हुन्छ भने अब एउटा दोहन एउटा दहन होइन, अनि एउटा दहन दहनमा पनि मान्छे कति जमिन र आकाशको फरक हुन्छ। कहिलेकाहीँ चाहिँ यस्तै यस्तै शब्दहरू अङ्ग्रेजीमा चाहिने फुड र फोर्डमा त कति फरक हुन्छ, फुट र फोर्डमा फरक भयो नि त। अनि त्यस्तो प्रकारका शब्दहरू नेगेटिभ पोजिटिभ त्यस्तो प्रकारका शब्दहरूले पनि मलाई चाहिँ अलिकति दुःख हुन्छ र मैले यो सम्पादन होइन के हो सर कसरी हो भन्ने कुराहरू गर्छु म।
समय सीमामा छौँ।
मलाई हजुर।
हजुर। यहाँको हजुर लागि धेरै धेरै धन्यवाद।
अनि
हाम्रो चाहिँ समयमै आरम्भ गरेर र समयमै समाप्त गर्ने लक्ष्य पनि हो र साहित्यको साथसाथै समय पनि व्यवस्थापन हामीले गर्नमा अलिक महत्त्व दिन्छौँ। त्यो कारणले गर्दा यहाँको यो महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रम औपचारिक रूपमै समाप्त भएको छ। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू र कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु। म स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका, संसारभरिबाट विभिन्न देशबाट हेरिरहनुभएका जो जहाँ हुनुहुन्छ दर्शकहरूलाई, श्रोताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भवतु सर्वमङ्गलम। अब श्रीमद् भगवद् गीताको एउटा श्लोक। यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञान अग्निदग्ध कर्माणं तमाहु पण्डितं बुध। यसको अर्थ चाहिँ कृपया आफैले खोज्नुहोला। पुनः नमस्कार। कार्यक्रम औपचारिक रूपमा समाप्त भएको छ। मलाई दुईटा काम गर्न दिनुहोला। एउटा फेसबुकबाट म बाहिर जान्छु र यसलाई रेकर्ड गर्नुबाट रोक्छु।